रविन्द्रजी, हामीहरूले लास्ट टाइम पनि एउटा पडकास्ट गरेको थियौँ, राम्रै भएको थियो, रेस्पोन्स पनि राम्रो थियो।
About a year ago, right?
Almost a year ago. र त्यो बेला पनि कस्तो टाइम थियो भनेपछि this was a time for me at least, मेरो जेनेरेसनमा, मेरो लाइफ टाइममा यतिको निराशा मैले देखाएको छुइनँ। एउटा हिसाबले कतिजनाले चाहिँ people try to be optimistic पनि, तर I believe realistic हुनुपर्छ, किनभने if you become too much optimistic, too much idealistic भयो भने हामी कहाँ छौँ भनेर थाहा नै हुँदैन कि।
आफ्नो धरातल थाहा हुँदैन।
सो एक्ज्याक्टली, सो त्यो टाइमबाट अहिलेसम्म आइपुग्दाखेरि त्यो सिचुएसन जुन थियो त्यो बेटर भएको छ, वर्स भएको छ कि उस्तै छ जस्तो लाग्छ?
सिचुएसन वर्स भएको छ मेरो लागि। यसमा म दुईवटा इक्जाम्पल दिन्छु तपाईँलाई। अब मैले सिचुएसन वर्स भएको छ भन्दा there is a, I mean, significant number of people who consider me as a regressive, होइन? किनभने I advocate the restoration of monarchy, the institution of monarchy, होइन, restoration of Hindu kingdom and the abrogation of federalism, होइन? त्यो चाहिँ नेपालको कन्टेक्स्टमा एकदम रिग्रेसिभ एजेन्डा भन्नेहरू छन्, होइन? त्यसो हुनाले मैले नै यो कुरा भनेको भए यो रिग्रेसिभ पश्चगामी भयो भनेर भन्थे। तर मैले अहिले उद्धृत गर्न लागेको, कोट गर्न लागेको कुरा चाहिँ उहाँहरूले भयानक अग्रगामी भन्ने र 62-63 सालको परिवर्तनमा ठुलो सङ्घर्ष गरेका नेता नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको मैले उदाहरण लिँदैछु। उहाँले हालसालै एउटा पडकास्टमा के भन्नुभयो भने, मेरो 20, 25, 30 वर्षको राजनीतिक जीवनमा यति धेरै मान्छे यति धेरै एकैचोटि निराश भएको मैले कहिले पनि देखेको छैन भनेर भन्नुभयो। अब उहाँहरूलाई नै प्रश्न गर्यो भने उहाँहरूले के भन्नुहुन्छ, त्यो निराशा त हाम्रो त्यो सिस्टममा भएका व्यक्तिहरूले राम्ररी काम गर्न नसकेर आएको हो नि, सिस्टमको फेलियर होइन भन्नुहुन्छ। तर वास्तविकता के हो भने जब सिस्टम चाहिँ कन्टिन्युसली नराम्रो मान्छेहरूले चलाउँदा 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 त्यो इरोड हुँदै जान्छ, त्यो क्षयीकृत हुँदै जान्छ, त्यसपछि सिस्टम फेल हुन्छ। संसारमा अन्त हुने पनि त्यही हो, नेपालमा भएको पनि त्यही हो। त्यसकारणले यो idea of federalism itself, the idea of secularism itself, the idea of republicanism itself, त्यो गलत भनेर भनेको होइन नि, तर नेपालको कन्टेक्स्टमा it hasn't worked. पञ्चायतको 30 वर्षलाई हामीले बेसकन गाली गऱ्यौँ, तर त्यसपछिको बहुदलको अहिले 34 वर्ष भइसक्यो, होइन? तपाईँको गणतन्त्र आएकै 15 वर्ष भइसक्यो कि। त्यस कारणले यति धेरै मान्छेमा निराशा आएर यति धेरै मान्छे एकैचोटि देशबाट बाहिरिन खोज्ने भनेको there is something serious, there is a serious flaw in the system and that has to be rectified भन्ने एउटा कुरा, एउटा उदाहरण, होइन? यो खराब भएको छ। अर्को उदाहरण, गएको एक डेढ महिनाभित्र 3जना व्यवसायीहरूको म तपाईँलाई इक्जाम्पल दिन्छु। एकजना नेपालको एकदमै लिडिङ व्यवसायी, अरबपति व्यवसायी, उहाँको 5 तारे होटल छ, उहाँको मेजर ब्याङ्कको ओनर भन्दा पनि हुन्छ, होइन? उहाँले हालसालै एउटा इन्फर्मल ग्यादरिङमा के भन्नुभयो भने, मेरो छोरी फलानु देशको नागरिकसँग बिहा गरेको छ, मैले मेरो छोरीलाई त्यही देशको नागरिकता लिनु भनिसकेँ, म अब नेपालमा लगानी गर्दिनँ। यो अत्यन्तै खतरनाक र चिन्ताजनक स्टेटमेन्ट हो, होइन? त्यसपछि अर्को एकजना व्यवसायी, यङ व्यवसायी, उहाँको 7-8वटा बिजनेसेसहरू रहेछ, leading one of the leading travel agencies, leading trekking agencies plus अरू बिजनेसेसहरू। उहाँ अस्ति 2 महिना जति युएई बसेर आउनुभयो, दुबईमा बसेर आउनुभयो र मसँग कफी खाँदा के भन्नुभयो भने, रविनजी मैले त सबै व्यवसाय दुबई सार्ने विचार गरिरहेको छु भन्नुभयो। Second example. Third, एकजना नेवा व्यवसायी, पुस्तौनी नेवा व्यवसायी, उहाँले 4-5 अरबको प्रपर्टी बेच्नुभयो र अब काठमाडौँमा 2टा घर मात्रै राख्ने रे, उहाँको छोरा अमेरिका छ रे, अब अमेरिका गएर बस्ने रे। अब तपाईँ व्यवसायीहरूलाई खेद्ने समाज बनाइराख्नु भएको छ, व्यवसायीहरूको कन्फिडेन्स लुज हुने समाज बनाइराख्नु भएको छ, तर करप्ट पोलिटिसियन्सहरूलाई, तपाईँको पोपुलिस्ट पोलिटिसियन्सहरूलाई जगेर्ना गर्ने सोसाइटी तपाईँले क्रिएट गरिराख्नु भएको छ। अब ब्याङ्कमा तरलता लिक्विडिटी बढेर गइरहेछ, किनभने व्यवसायीहरूलाई पैसा लिएर व्यापार गर्ने आँटै छैन। हामीले त सुनेका छौँ नि, सटरहरू बन्द भइरहेछ, बन्द भइरहेछ भनेर, त्यो त सामान्य कुरा भयो। तर ठुल्ठुला व्यवसायीहरू यसरी निराश भइराखेको छन्। मैले कहिलेकाहीँ इक्जाम्पल दिन्छु, सतीश लाल आचार्य जो एनसेलको विवादमा पर्नुभयो, सिङ्गापुरमा बस्नुहुन्छ। सिङ्गापुर भनेको संसारको सबैभन्दा कम करप्सन हुने देशमा पर्छ। त्यहाँ व्यवसाय गर्दा he's absolutely fine, he's a perfect gentleman. नेपालमा हात हाल्यो कि he gets into controversy. हाम्रा कुनै बिजनेस घरानाहरू छन्, उहाँका छोराहरू एनआरएनको स्टेटसमा युरोपमा chain of 5-star hotels run गर्छन्। When they do business in Europe, they are absolutely fine. As soon as they get into business in Nepal, they get into controversy. Why is that? Not because of the businessmen themselves, because the system is flawed. र उनीहरूले बाध्य बनाइरहेछ। त्यसो हुनाले यो मैले अहिले सुरुवातको आन्सर हुनाले मैले तपाईँलाई दुईवटा इक्जाम्पल मात्रै दिएँ। एकजना पपुलर पोलिटिसियन जसले नेपालमा यति धेरै निराशा, यति धेरै मान्छेको मैले आजसम्म देखेकै थिइनँ भनेर भन्नुभयो, र अरू व्यवसायीहरूको दिएँ। Everything boils down to economy, र त्यो इकोनोमीमा काम गर्ने व्यवसायीहरूलाई तपाईँले खेद्ने अनि भ्रष्ट पोलिटिसियनहरूलाई बचाउ गर्ने कामले देशलाई धेरै अगाडि लाँदैन।
र यो कुरा गरेर I think धेरैजनाहरू धेरै डिट्याच्ड हुनुहुन्छ from ground reality or from what is actually happening in the economy। किनभने कतिजना भनेर भन्दाखेरि एक्जाजरेसन जस्तो लाग्ला, तर मैले जतिजना सिनियर चार्टर्ड अकाउन्टेन्टसँग कुरा गरे पनि, जतिजना सिनियर बिजनेस पिपल, बिजनेस हाउसेसहरूसँग कुरा गर्दा पनि अन एभरेज बिजनेसेस भनेको 40 to 60%ले डाउन छ। जुन अरू देशमा भयो भने त्यहाँ सिभिल वार सुरु हुन्छ होला, 7-8%, 8-10% तलमाथि हुँदाखेरि मान्छेहरू पागल हुन्छ। यहाँ 40, 50, 60% त एभरेजमा जसको पनि छ बिजनेस घटिरहेको छ। थुप्रैलाई चाहिँ अब if you are working under a company या भन्छ चाहिँ एज एन इम्प्लोइ बसिरहेको छ भनेपछि त्यो ग्राउन्ड रियालिटी थाहा हुँदैन होला। तर जसले बिजनेसको स्टेट हेरिरहेको छ, जसले एनालिसिस गरिरहेको छ, एभ्रिबडी नोज कि यहाँको सिचुएसन भनेको इफ यसरी सस्टेन गर्ने हो भने मान्छेहरूले के वेट गरिरहेको छन्, इभन बिगर बिजनेसेसहरूले चाहिँ कतिसम्म म खप्न सक्छु and when do I exit भन्ने हिसाबले हेरिरहेको छन्, होइन? र यो जुन कन्ट्रोभर्सीकै कुराहरू गर्नुभयो, why do you think नेपालमा यो कन्ट्रोभर्सी किन आउँछ? किनभने एट the same time दुईवटा कुरा म देख्छु कि एउटा भनेको हाम्रो पोलिसिजले पनि कहाँ कहाँ समात्छ। अब पोलिसी नै गलत हो कि कतिवटा ठाउँमा कन्डिसनल हुन्छ नि त, सबै कन्ट्रीमा त सेम लेभल त हुँदैन, डेभलपिङ कन्ट्रिजमा डिफ्रेन्ट हुन्छ होला। फर इक्जाम्पल तपाईँले अघि सिङ्गापुरको इक्जाम्पल दिनुभयो, सिङ्गापुर डेभलप हुने बेलामा सुरुदेखि नै फरेन इन्टरनेसनल कम्पनीजलाई हेभी ट्याक्सेसन त थिएन त, त्यहाँ त छुट दिएर बोलाएर इन्टर्न के भयो भने इकोनोमी पनि बढ्यो, इम्प्लोइमेन्ट पनि बढ्यो, स्किल्सहरू पनि सिक्यो, एन्ड then उनीहरूले आफ्नो इकोनोमी बढायो। हामीहरूको केसमा चाहिँ पोलिसी लेभलबाट नै कतै हो कि भन्ने एउटा कुरा पनि लाग्छ। र अर्को भनेको this witch hunt where people who are making money are always under controversy.
अब दुईवटा कुरा यसमा। पहिला तपाईँले विच हन्टको जुन कुरा गर्नुभयो, पैसा हुने मान्छेलाई खेद्ने समाज, सामन्ती, शोषक, भ्रष्ट भनेर कन्टिन्युसली पैसा हुने मान्छे व्यवसायीलाई इज्जत गर्ने समाज होइन यो। व्यवसायीहरू कमिसन खुवाउन, होइन, घुस खुवाउन बाध्य छन्, सिस्टमले बनाइदिया हो। नत्र अरबपति मान्छेलाई त नाक ठाडो पारेर बाँच्न मन लाग्छ नि, त्यो राजनीतिज्ञलाई गएर घुस खुवाएर बाँच्न मन लाग्छ र? अनि त्यसले गर्दा व्यवसायीलाई खेदेपछि तपाईँको संसारमा व्यवसायीलाई खेदेर कुनै पनि देश धनी हुँदैन, त्यहाँ रोजगारी पनि बढ्दैन, त्यहाँको तपाईँको स्यालेरीको स्केल पनि बढ्दैन, कुनै पनि देश ट्रान्सफर्म हुँदैन, होइन? अब अनफर्चुनेटली यहाँ विकृत वामवादीहरूले, पोइजनस लेफ्ट भन्छु म, होइन, विषाक्त वामवादीहरू लामो समयमा यस्तो भाष्य बनाइदिए कि पैसा कमाउने जति सबै फटा, सबै सामन्ती भन्ने भाष्य बनाइदिए र आफूले सक्ने भएपछि 1 करोडको घडी लगाएर हिँड्न थाले, होइन त? यो आफ्नो ठाउँमा समस्या छँदैछ। तर यो in all these years, in the last say 34 years, After the restoration of democracy 1990 भनौँ, पञ्चायतको बेलामा नेपालमा गरिबी थियो, तर मान्छे यति निराशा थिएन कि मान्छेलाई गर्न सकिन्छ भन्ने भावना थियो। अब हुँदा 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 कस्तो भयो भने कम्पिटेन्ट मान्छेलाई पनि यो देशमा गर्न सकिँदैन, बाहिर जानुपर्छ भन्ने लाग्यो। तपाईँको हाफ स्किल्ड मान्छेलाई पनि बाहिर जानुपर्छ भन्ने लाग्यो, अनस्किल्ड मान्छेलाई नि बाहिर जानुपर्छ भन्ने लाग्यो, होइन? हुँदा हुँदा व्यवसायीहरूलाई पनि अब मेरो सम्पत्ति बचाउन बाहिर जानुपर्छ भन्ने लाग्यो। This is a dangerous sign है कि। तर यो भयो कसरी? मान्छेले, तपाईँले अघि पोलिसीको कुरा गर्नुभयो, पोलिसी लेभलमा हेऱ्यौँ भने त त्यति खराब, yes there are things to fix होइन। जस्तो भन्नुहोस् न, 40-50 वर्षदेखि ढल बनाउने, पानीको पाइप राख्ने, बिजुलीको तार राख्ने अनि बाटो बनाउनेको कोअर्डिनेसन भएन भनेर हामीले सुनिरहेको हो नि। आज बाटोमा पिच गर्यो, 3 महिनापछि आएर ढल बनाउनेले खनिदिन्छ होइन, पाइप बनाउनेले खनिदिन्छ, पाइप हाल्नेले खनिदिन्छ, त्यो त हामीले सुनिरहेको। यस्ता कोअर्डिनेसन गर्न बाँकी, फिक्स गर्न बाँकी कुराहरू छन्। तर पोलिसी लेभलमा सबै कुरा खराब होइन। जस्तो हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, एन्टी करप्सन बडी खराब हो र त्यो त it's very powerful होइन। हाम्रो एन्टी मनी लन्ड्रिङ डिपार्टमेन्ट काम गर्ने हो भने गजब छ होइन पोलिसी। तर भइदियो के भने यो यावत 34 इयर्समा नेपाल चाहिँ नथाहा नपाइकन दुईटा सिरियस क्राइसिसमा एन्टर गरेको छ। र I would be very keen to talk to you about those two crises होइन। एउटा एथिकल क्राइसिस, नैतिक सङ्कट, नेपाली समाज नैतिक सङ्कटको नराम्रो फेजमा छ। अर्को नलेज क्राइसिस, नेपाली समाज ज्ञानको सङ्कटको एकदमै गम्भीर अवस्थामा छ। यो भनेको के त भने हाम्रा बाउबाजेहरू गरिब थिए, रूढिवादी थिए होइन, कन्जर्भेटिभ थिए, धेरै कुराहरू थियो, तर to a large extent they were ethical. त्यस्तो नगर्नु है, अर्का नखानु है, पाप लाग्छ भन्थे, खाँदैन थिए होइन। पार्टी बनाउँथे, पौवा बनाउँथे, सहयोग गर्थे, सबै गर्थे। अझ आफूले खाना हालेको चामलको कसौडीबाट एक मुठी झिकेर छुट्टाएर राख्थे, खान पुगोस् दिन पुगोस् भनेर आशीर्वाद दिन्थे। अहिले आएर हामीले कस्तो समाज बनायौँ त भने अरूको कसौडीको खाना पनि झिकेर आफ्नै कसौडीमा हाल्ने समाज बनायौँ होइन। र समाजको पत्र पत्र, layers, every strata of the society has been completely corrupted, completely corrupted. तपाईँ सार्वजनिक स्कुलको कुरा गर्नुहोस्, तपाईँ स्थानीय तहमा उपभोक्ता समितिको कुरा गर्नुहोस् होइन, तपाईँ युनिभर्सिटीको कुरा गर्नुहोस्, तपाईँ पोलिटिक्सको कुरा गर्नुहोस्, तपाईँ जर्नलिजमको कुरा गर्नुहोस्, तपाईँ हेल्थको कुरा गर्नुहोस्, तपाईँ एजुकेसनको कुरा गर्नुहोस् होइन, तपाईँ जुडिसियरीको कुरा गर्नुहोस्, तपाईँ सिभिल सर्भिसको कुरा गर्नुहोस्, त्यो करप्सनको लेभल यति तल पुगिसक्यो कि we don't even realize that we are doing wrong things. हामीले जब you get used to it, तपाईँलाई म गलत गरिरहेको छु भन्ने नै लाग्दैन, because you are so used to it होइन, नर्म नै त्यही भएर जान्छ, तपाईँलाई रियलाइजेसनै हुँदैन कि मैले गल्ती गरिरहेको छु भन्ने।
नर्म नै त्यो भएर जान्छ।
त्यसले गर्दा के भयो, नेपाल संसारको सबैभन्दा भ्रष्ट मुलुक मध्येमा पर्यो र एथिकल डिग्रेडेसन यति तल पुग्यो कि अब कसैले कसैलाई मेरिटोक्रेसीको आधारमा, कम्पिटेन्सीको आधारमा, इन्टेग्रिटीको आधारमा कामै नगर्ने भयो, कामै नगर्ने भयो। अब त्यसले के भइदियो, जब देशमा कम्पिटेन्सीलाई पनि, सक्षमतालाई पनि आदर गरिँदैन, जब देशमा इन्टेग्रिटीलाई, इमान्दारीलाई पनि आदर गरिँदैन, त्यो समाज त खोक्रो, भित्रभित्र खोक्रो हुँदै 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 जान्छ नि। अब त्यो खोक्रो हुँदा के भयो, यो युथ्सहरूको सन्दर्भमा म तपाईँलाई कुरा गर्छु। त्यो खोक्रो हुँदा के भयो त भने अब हामी नलेज क्राइसिसको फेजमा प्रवेश गऱ्यौँ। नलेज क्राइसिस भनेको के हो? यसमा अब अलिकति लामो व्याख्या गर्नुपर्छ होइन। ज्ञानको सङ्कट यो एकदमै डेन्जरस कुरा हो। यो हामीले धेरैले रियलाइज, हामी भ्रष्टाचारको कुरा गर्छौँ, हामी तपाईँको शिक्षा नीति बिग्रेको कुरा गर्छौँ, हामी स्वास्थ्य नीति बिग्रेको कुरा गर्छौँ होइन, हामी व्यापार बिग्रिएको कुरा गर्छौँ, सबै कुरा गर्छौँ। तर यो नलेज क्राइसिस र एथिकल क्राइसिस, नैतिक सङ्कट र ज्ञानको सङ्कट, ती सबै सङ्कटभन्दा अझ गम्भीर सङ्कट हो। किन हो त भने नलेज क्राइसिस भएपछि अब के हुन्छ, तपाईँको स्कुलको शिक्षकको स्तर कम हुन्छ, विश्वविद्यालयको शिक्षकको प्राध्यापकको स्तर कम हुन्छ, डक्टरको स्तर कम हुन्छ, सिभिल सर्भेन्ट हाम्रो प्रशासनमा काम गर्ने प्रशासकहरूको स्तर कम हुन्छ, न्यायाधीशहरूको स्तर कम हुन्छ, पत्रकारको स्तर कम हुन्छ, राजनीतिज्ञको स्तर कम हुन्छ, सबै स्तर कम हुन्छ। कसरी हुन थाल्यो अब हेर्नुहोस्, कसरी हुन थाल्यो भने नेपालको 80%, 75देखि 80% विद्यार्थी they go to public school. Around 20-25% of the students they go to private schools. Private स्कुल्समा पनि केही स्कुल्सहरू मात्रै राम्रो छ। पब्लिक स्कुलको स्तर exceptions, few exceptions apart, it is absolutely disastrous. त्यो तन्नम छ, तन्नम होइन। एसएलसी हुँदासम्म 70% फेल हुन्थे, एसईई भएपछि त्यो फेलिङलाई चाहिँ they have covered it, तर क्यामोफ्लाज गरेको छ।
क्यामोफ्लाज गरे जस्तो भयो त।
अनि 70% अझै पनि they get very low grades, that is basically they have failed. अब जम्मा एसईई दिनेको सङ्ख्या 5 लाख मात्रै हुन्छ नेपालमा, यो पटक झन्डै 5 लाख मात्रै छ, जबकि एक क्लासमा इनरोल गर्ने स्टुडेन्टको सङ्ख्या 12-13 लाख हुन्छ। बिचमा सबैले ड्रप गरिसक्छ। 5 लाख एसईई दिँदाखेरि त्यसमा 70% getting low grades means 1,50,000 जतिले मात्रै राम्रो ग्रेड्स ल्यायो। त्यो राम्रो ग्रेड्स ल्याउने best of the bunch, they get placement in good colleges in the US and Europe and lots of other countries. They go out, right? अनि बाँकी के गर्छ यहाँ ब्याचलर्समा they go to some of the good यो प्राइभेट कलेजेस इन काठमाडौँ। म प्राइभेट कलेजेसहरू सम अफ the राम्रो प्राइभेट कलेजमा इन्टरेक्ट गर्दाखेरि I ask the principals and directors, तपाईँहरूको ब्याचलर्स गरेपछि कति पर्सेन्ट जति स्टुडेन्ट बाहिर जान्छ, कति पर्सेन्ट नेपाल बस्छ भन्दाखेरि it's around 50 to 60% they go out हो। अब तपाईँले बाँकी नेपालमा कस्तो रह्यो त भने कि त प्राइभेट बिजनेस गर्न they are competent people होइन, जस्तो IT सेक्टरमा भन्नुहोस् अथवा ठुलो बिजनेस हाउसेसहरूमा भन्नुहोस् अथवा ब्याङ्क्समा भन्नुहोस्, एकदम हाइली कम्पिटेन्ट युथ्सहरू आउँछन्, काम गर्छन्। अब पब्लिक सर्भिस जसले सिङ्गो देश हाँक्छ त्यसमा चाहिँ के भयो त बिलो एभरेज मान्छेहरू मात्रै they are competing. तपाईँले त जस्तो भन्नुहोस् न युनिभर्सिटीमा प्रोफेसरको लागि भेकेन्सी एनाउन्स भयो भने जो छ त्यसैबाट अप्लाई गर्ने त हो नि, बेस्ट त छोडेर गइसक्यो नेपाल, होइन त? वर्षमा 1 लाखभन्दा बढी स्टुडेन्टले एनओसी, नो अब्जेक्सन लेटर्स लिन्छन्। त्यो एनओसी लिने स्टुडेन्ट्स, त्यसको चाहिँ majority of students are best of the bunch होइन, किनभने उनीहरूले कि पैसा तिरेर कि हाई स्कलरसिपमा पढ्न पाएको हुन्छ। भनेपछि अब तपाईँको के भयो त, सबै एभरेज मिडियोकरभन्दा पनि तलको मान्छे मात्रै नेपालमा बस्ने स्थिति आयो हो कि। अब त्यही मान्छे कहाँ जान्छ? युनिभर्सिटीमा पढाउन जान्छ। त्यही मान्छे कहाँ जान्छ? सिभिल सर्भिसमा लोकसेवा दिएर जागिर खान जान्छ। त्यही मान्छे पत्रकारिता गर्छ, त्यही मान्छे राजनीति गर्छ, त्यही मान्छे डक्टर हुन्छ, त्यही मान्छे इन्जिनियर हुन्छ। भनेको अब तपाईँ कम्पिटेन्ट र इन्टेग्रिटी भएको मान्छे चाहिँ बस्न नसक्ने समाज हामीले निर्माण गरिराखेको छौँ। अब यसबाट के भयो हेर्नुहोस्, मैले अस्ति एक ठाउँमा भने अपवादलाई छोड्ने हो भने हाम्रो विश्वविद्यालयका प्रोफेसर भइसकेका मान्छेहरूलाई इन्टरनेसनल स्ट्यान्डर्डको एउटा आफ्नै सिभी प्रड्युस गर्नु भन्यो भने probably they won't be able to do it, don't be able to do it.
हाम्रा टिचर्सहरू स्कुलमा कस्तो भयो, पब्लिक स्कुलको कुरा गर्दैछु है म, कस्तो भयो? एसईईमा राम्रो नतिजा ल्याएन, ब्याचलर्स राम्रोसँग पास गर्न सकेन भने यसलाई चाहिँ टिचिङतिर पठाइदिउँ न। मैले हालसालैको इक्जाम्पल, एउटा चिल्ड्रेन्स होममा गएको थिएँ म, अनि अब त्यहाँ चाहिँ ट्रमाटाइज बच्चाहरू कति त्यस्तो ब्याकग्राउन्डबाट आएको, अनि अब उसको चाहिँ अलिक पढाइ राम्रो छैन, हामीले चाहिँ अब 10+2 गरेर अलिकति त्यतिसम्म गराउन सक्यो भने अनि यता टिचिङ सिचिङतिर लगाइदिनु हुन्थ्यो कि भनेर सोचिरह भन्नु। अनि मैले भने कमजोर बच्चालाई टिचिङमा पठाएर अनि अरू दर्जनौँ बच्चाको भविष्य बिगार्ने, that is what we do, होइन त? बेस्ट जस्तो तपाईँ स्क्यान्डिनेभियन कन्ट्रिज भन्नुहोस्, युरोपको कन्ट्रिज भन्नुहोस्, साउथ कोरिया भन्नुहोस्, चाइना भन्नुहोस्, some of the best students get into teaching because they are producing the generation which will run the country in the future. हामी कहाँ चाहिँ some of the worst students we are sending into teaching, होइन? कोही मान्छे हार्वर्डमा पढेर आयो, कोही मान्छे अक्सफोर्डमा पढेर आयो भने यो युनिभर्सिटीको सिस्टमले, हाम्रो पब्लिक युनिभर्सिटीको सिस्टमले उनीहरूलाई ह्यान्डल पनि गर्न सक्दैन है। त्यसै गरी सिभिल सर्भिसमा त्यही भइरहेछ, जुडिसियरीमा त्यही भइरहेछ। मैले फोरेन मिनिस्ट्रीको अफिसरले लेखेको, इङ्ग्लिसमा लेखेको चिठी देखेको छु, जुन एक सेन्टेन्स इङ्ग्लिस करेक्ट थिएन, एक सेन्टेन्स इङ्ग्लिस करेक्ट थिएन। नजान्नु is not a crime, ठिक छ, बरु नेपालीमै कम्युनिकेट गर, तर त्यो त सर्टन देशको स्ट्यान्डर्ड राख्नु पऱ्यो नि, होइन? नजान्नु is not a crime, तर to not try to learn, I mean that is not excusable, होइन? तपाईँ फोरेन मिनिस्ट्रीमा काम गरेर सचिव भइसक्नुभयो, कुनै देशको राजदूत हुनुभएको छ, तपाईँलाई व्हिस्की खाँदाखेरि स्वार आवाज निकाल्न आउँदैन, आवाज निकाल्न हुँदैन, अथवा काँटा चम्चा तपाईँलाई चलाउन आउँदैन भने that is a serious problem, that's a serious problem, होइन? तपाईँ just because you come from poor country doesn't mean that you don't present yourself decently in international forums. चाइनिजहरू हामी सर्वहाराको नेता, कम्युनिस्टहरूको कम्युनिस्ट नेता हामी भनेर झम्पाट भएर आउँछन्, लुगा लगाएर आउँछन्। हाम्रो नेताहरू 10 चोटि विदेश जाँदाखेरि पनि बस्दा कोट कसरी लाउने, उठ्दा कोट कसरी लाउने थाहा छैन। थाहा नहुनु ठिक छ, तर सिक्न नखोज्नु is a problem. हामी कस्तो पोइन्टमा पुग्यौँ? नेपालको अर्थतन्त्र यस्तो ठुला दुई देश बिचको अर्थतन्त्र सधैँ सङ्कटमा छ, सधैँ सङ्कटमा छ। धन्न रेमिटेन्सले गरेर धानिएको छ, होइन? नेपालको बजेटको 1/3 कम्स फ्रम रेमिटेन्स, होइन? जिडिपीको झन्डै 25% रेमिटेन्सबाट आउँछ। अर्थतन्त्र धानिएकोसम्म छ, तर नेपालको अर्थतन्त्र ह्यान्डल गर्न अब तपाईँले 10 वर्ष बन्दुक चलाएर आएको मान्छे पठाएर अर्थतन्त्र ह्यान्डल गर्ने, जसलाई इकोनोमिक्सको ई पनि थाहा छैन। तपाईँ भारतमा 1991मा when the economy, Indian economy was in serious crisis, त्यति बेला PV Narasimha रावले Manmohan Singh, expert on economy, होइन, प्रोफेसर अफ इकोनोमिक्स, पहिला युएनमा काम गरेको, अरू अर्गनाइजेसन्समा काम गरेको, इन्डियामा काम गरेको, उहाँलाई he was not in politics, तानेर लिएर आएर तपाईँको अर्थमन्त्री बनाएर इन्डियाको इकोनोमीलाई ट्र्याकमा लिएर आएको। अहिले मोदीले, नरेन्द्र मोदीले त्यो बीजेपीमा फोरेन मिनिस्टर हुन सक्ने मान्छे not in hundreds, there must be in thousands, किनभने that is one of the largest parties in the world, होइन? तर एकजना रिटायर्ड फोरेन सेक्रेटरीलाई लिएर आएर फोरेन मिनिस्टर किन बनाए? And he has become the one of the most influential and powerful foreign ministers in the world. अनि त्यस्तो फोरेन मिनिस्टर छेउमा छ, हामी चाहिँ आँखामा आँखा जुदाएर राम्रोसँग बोल्न नजान्ने, फोरेन पोलिसीको एफ पनि थाहा नहुने मान्छेलाई लिएर आएर फोरेन मिनिस्टर बनाइरहेको छौँ। You see, this is यो नलेज क्राइसिस र एथिकल क्राइसिस यति सिरियस भइसक्यो।
हेर्नुहोस् सुशान्तजी, कि यसले गर्दा यो देश भित्रभित्र खोक्रो भएर गइरहेछ। मेरो जेनेरेसन त यसै गरी पडकास्टमा आयो, गफ दियो, कसरी देश बनाउने भनेर भाषण गर्यो होइन, पत्रिकामा इन्टरभ्यू दियो, अनिखेरि त्यहाँबाट अलिकति कन्सल्टेन्सी गर्यो, यो गर्यो त्यो गर्यो, पैसा कमायो, आफ्नो तपाईँको ठुलो ठालु पनि देखायो। मभन्दा मुनिको जेनेरेसनले के गर्छ यो देशमा भन्नुहोस् त तपाईँ? सोच्नु पर्दैन, सोच्नु पर्दैन। हेर्नुहोस्, यो कुरा अहिले गरौँ कि पछि गरौँ? मैले यहाँ आज हेर्नुहोस्, मैले आज तपाईँ कहाँ आउने भनेर कक्षा 12, कक्षा 4 को नेपाली र कक्षा 4 को इङ्ग्लिस तीनवटा किताब किनेँ मैले।
हुन्छ, सुरु गरौँ।
हो, तीनवटा किताब किनेँ र यसो यो किताब हेरेँ हगि। सबभन्दा पहिला त यो किताब पब्लिस भएको तरिका हेर्नुहोस् हगि। यो कुनै क्वालिटीको छैन, यहाँ यी पेजहरू सब कच्याक मच्याक छ। This is lack of professionalism. उनीहरूलाई सोध्यो भने के भन्छ, सस्तोमा छाप्नुपर्छ। अनि सबै काम सस्तो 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 गर्दा सबै देशको सबै कुरा सस्तो, जनता सस्तो हुन थालिसक्यो, नेताहरू चाहिँ धनी भइरहेछन् नि। तर this is lack of professionalism. यो एउटा किताब मात्रै होइन, यस्ता किताब कति छ कति। हेर्नुहोस् है, पहिलो किताबको प्रिन्टिङको कुरा गरेँ। अब त्यसपछि मैले तपाईँको यसो यहाँ किताब हेरेँ, मैले अघि हेरेँ। हेर्नुहोस्, स्कुलमा के हुन्छ भने तपाईँको सामान्यतया विद्यार्थीहरूलाई एकदमै फोकस गर्नुपर्ने भनेको अन्टिल the age of 15, किनभने त्यति बेला उनीहरूको माइन्डले they can learn 5, 6 languages together, they are pretty smart. उनीहरूको त्यो कम्प्रिहेन्सन एबिलिटी, उनीहरूको आर्टिकुलेसन एबिलिटी, उनीहरूको क्रिटिकल थिङ्किङ एबिलिटी, उनीहरूको तपाईँको प्रब्लम सल्भिङ एबिलिटी होइन, उनीहरूको तपाईँको यो विभिन्न किसिमका क्षमताहरू विकास गर्ने समय त्यो हो। अब त्यो समयमा हामीले पढाउने किताब हेर्नुहोस्, 4 क्लासको किताब हो यो। मैले पढ्दा जस्तो थियो अहिले पनि मैले त्यही पाएँ। यी समूह कमा दिएका अर्थ बुझाउने शब्दसँग खमा भएकोसँग जोडा मिलाउनुहोस्। हगि तल दिएका प्रश्नको मौखिक उत्तर दिनुहोस्। गाउँमा कुन जङ्गली जनावर आउँथे? बाँदरले कान्छालाई के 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 गरे? कान्छालालले के सुनेर डराउन थाले? The thing is, तपाईँको क्रिटिकल थिङ्किङ, क्रिएटिभ थिङ्किङ र प्रब्लम सल्भिङ एबिलिटी यो स्टेजमा तपाईँले विकास गरिदिनु भएन भने जिन्दगीभर त्यो स्टुडेन्ट्सहरू कोही कोही अलिकति हिलोमा पछि पनि फुल्लान्, that's a different thing. तिनीहरू they can't come out as a smartest people in the world, अब नेपालमा पनि इन the world पनि होइन। अब यो जे प्रश्नहरू सोधिएको छ, यो प्रश्नले न विद्यार्थीको क्रिटिकल थिङ्किङलाई प्रमोट गर्छ, न क्रिएटिभ थिङ्किङलाई प्रमोट गर्छ, न प्रब्लम सल्भिङलाई प्रमोट गर्छ होइन। 100 जना विद्यार्थीले पनि आन्सर दिँदा यही आन्सर दिन्छ नि, गाउँमा कुन कुन जङ्गली जनावर आउँथे, एउटै आन्सर आउँछ, यहाँ पढाएको छ एउटै आन्सर। बाँदरले कान्छालाई के गरे, एउटै आन्सर आउँछ। हो, कहाँ गयो क्रिटिकल थिङ्किङ? त्यसो भएपछि अब के भयो हेर्नुहोस्, यो तपाईँको अब यता इङ्ग्लिसको है क्लास 4 को हेर्नुहोस् है, अब पर्सनल प्रोफाइल भनेर यहाँ एउटा खण्डमा छ 7 पेजमा। Hi everyone, let me introduce myself. My name is Hamid and I am from Pakistan. I am 9 years old. My home town is Islamabad. It is the capital city of Pakistan and it goes on. होइन, अहिले पनि हामी के गरिरहेछौँ, गाई भनेको चारखुट्टे जनावर हो, गाईलाई चाहिँ हिन्दू धर्ममा पूजा गर्छन्, गाईले दुध दिन्छ। यसरी पढाएर तपाईँले कहिल्यै राम्रो विद्यार्थी प्रड्युस गर्न सक्नुहुन्छ? बिचरा त्यो विद्यार्थीले बेस गर्न घोकेर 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 एसईमा 4.0 ग्रेड लिएर आउला, तर त्यो स्कुलबाट 4.0 ग्रेड लिएर आउने र काठमाडौँको बेस्ट प्राइभेट स्कुलबाट 4.0 ग्रेड लिएर आउने स्टुडेन्टलाई अब कम्पेयर गर्नु त उनीहरूको लेभल अफ कन्फिडेन्स र उनीहरूको लेभल अफ कन्फिडेन्स हेर्नुहोस्। अथवा टियुबाट मास्टर्समा डिस्टिङसन ल्याउने र कुनै राम्रो पश्चिमी अथवा अब इन्डियाकै भन्नुहोस्, अब केही युनिभर्सिटिजहरूबाट डिस्टिङसन त डिस्टिङसनै ल्याएको हो, तर ग्रेड अनुसारको एबिलिटी हुन्छ हुँदैन होइन। यो किन भइरहेछ त? अब यसमा दुइटै कुरा जोडिएको छ, एथिकल क्राइसिस पनि जोडिएको छ, नलेज क्राइसिस पनि जोडिएको छ। हरेकचोटि मन्त्री बदलिँदा करिकुलम डिपार्टमेन्ट छ होइन, Department of Curriculum Development Centre छ शिक्षा मन्त्रालय, त्यहाँ एक्सपर्ट्सहरूको रोस्टर बनाएको हुन्छ, यो किताब कसले लेख्ने भनेर। कसले गर्छ त त्यो काम? त्यो मन्त्री र त्यो मन्त्रीको पार्टीसँग नजिक भएको मान्छेहरूले यो काम गर्छ। अनि मन्त्री बदलिएपछि त्यो रोस्टरमा अलिअलि बदलिन्छ त्यहाँ, अनि पार्टीसँग नजिक भएको मान्छेको टेक्स्ट चाहिँ यहाँ पढ्नुपर्ने हुन्छ। जबकि मलाई मेरो साथी डाक्टर सूर्यराज आचार्यले एक दिन 4 क्लासमा पढ्ने 4 क्लासको साइन्सको टेक्स्ट बुक, जापानको टेक्स्ट बुक देखाउनु भयो। 4 क्लासको text book was written by Nobel laureate, Nobel पुरस्कार पाएको मान्छेले लेखेको छ। अब यो कुरा कहाँ कहाँ जोडियो त भन्दाखेरि हेर्नुहोस्, यसले कमिङ जेनेरेसनको लाइफ र यो देशको भविष्य ध्वस्त पारिदिन लाग्यो। राम्रो जति बस्ने इमान्दार, स्वाभिमानी, क्षमतावान मान्छे बस्नै नसक्ने समाज हामीले निर्माण गर्दैछौँ।
Now in terms of जुन अघि नै तपाईँले स्टेटमेन्ट दिनुभयो कि लाइक टिचर्सहरू भयो या भन्छ सिभिल सर्भिसमा काम गर्नेहरू भयो, एकदमै राम्रो राम्रोहरू बाहिर जान्छन्, जो मिडियोकर छन् या भन्छ सबपार छन् उहाँहरू यहाँ बसेर काम गर्नुहुन्छ। Now can we afford to hire these world class people पनि? त्यो पनि त एउटा पेको पनि त प्रब्लम आउँछ, बजेटको पनि।
हो, अब
How can we arrange that? किनभने इभेन्चुली अहिले नै नगरे पनि इभेन्चुली त्यो त गर्नै पर्ने कुरा हो, किनभने क्वालिटी त अफकोर्स चाहियो। अहिलेको तर जुन इन्कम डिस्प्यारिटी छ एउटा हिसाबले या हाम्रो इकोनोमी जसरी चलिरहेको छ, how can we afford these people to like बाहिर नजाऊ, यहाँ बेटर अपर्च्युनिटिज छ भन्नुको लागि? किन at the end of the day सबैले आफ्नो लागि सोच्ने हो, सोच्नु पनि पऱ्यो, जे वर्थ त्यो पाउनु पनि पऱ्यो। हामीले कसरी रेभेन्यू जेनेरेट गर्न सक्ने एज the for गभर्मेन्टको पार्टबाट so that we can pay them fairly?
हो, अब यो चाहिँ सर्फेसमा कुरा गर्ने हो भने के कुरा आउँछ भने रोजगारी कसरी सृजना गर्ने अनि इकोनोमीलाई कसरी स्टिमुलेट गर्ने, होइन? इकोनोमिक स्टिमुलेसन भएपछि चलायमान हुन्छ, रोजगारी सृजना हुन्छ, रोजगारी सृजना भएपछि मान्छेको आय बढ्छ, होइन? यो कुरा सर्फेसको कुरा भयो। तर जब तपाईँ पब्लिक सर्भिसमा, अघिदेखि मैले जोड दिइराखेको कुरा पब्लिक सर्भिसको कुरा हो है, यो एथिकल क्राइसिस, नलेज क्राइसिस सबैको कुरा म पब्लिक सर्भिस, पब्लिक सेक्टरको कुरा गरिरहेको छु, होइन? जब तपाईँ पब्लिक सर्भिसमा सबै मिडियोकरभन्दा तल, एभरेजभन्दा तलको ह्युमन रिसोर्स युज गर्न थाल्नुहुन्छ, तपाईँलाई डक्टर चाहिँ राम्रो चाहिने उपचार गर्न, होइन? तपाईँलाई घरमा आएर घर बनाइदिने त्यो के भन्छ डकर्मी सिकर्मी चाहिँ राम्रो चाहिने, यो देश चलाउने मान्छे चाहिँ राम्रो नचाहिने। अनि तपाईँको आँखा चिम्लेर विभिन्न स्वार्थहरूको आधारमा तपाईँ भोट हाल्ने हो। अब यसले के गरिदियो त भने हामीले सर्फेसमा कसरी उनीहरूलाई अट्र्याक्ट गर्ने, कसरी नेपाल बसाउने भनेर कुरा गर्दा हामी कहाँ चुकेको छौँ भने हाम्रो देश चलाउने मान्छेहरू कस्तो बनाउने भन्ने कुरामा चाहिँ we are continuously failing. कहिले हामी ओभरवेल्म्ड हुन्छौँ, फटा ढन्टुवा नैतिकता गुमाएको मान्छेलाई पनि हा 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 गरेर जिताइदिन्छौँ। कहिले हामी ओभरवेल्म्ड हुन्छौँ, ब्यालेन्स रूपमा विषयहरूलाई जज गर्न नसक्ने मान्छेलाई नि जिताइदिन्छौँ, होइन? अनि रिजल्ट चाहिँ हामी के खोज्छौँ? शानदारको एकदम सबै नेपालमा आउन् भन्ने खोज्छौँ। नेपालमा आउँछ कसरी? अब नेपालमा तपाईँले लिएर आउने कुरा गर्नुभयो, होइन? म तपाईँलाई दुई तिनवटा इक्जाम्पल दिन्छु। यहाँ पढ्ने मेडिसिन पढ्ने स्टुडेन्ट्सहरूले मेडिसिन 4 वर्षको 5 वर्षको सक्दाखेरि 40-45 लाख खर्च गर्छ। कतिले दुःख गरेर ऋण गरेर पढाइ हुन्छ। अब 40-45 लाख खर्च गरिसकेपछि उसले यहाँ पाउने स्यालेरी कहाँबाट सुरु हुन्छ? 30,000 40,000बाट सुरु हुन्छ। त्यो कहिलेसम्म कन्टिन्यू हुन्छ? उसले मास्टर्स सक्दा स्पेसलाइज गरिसकेर पनि उसको स्यालेरी 1 लाख पुग्न धेरै गाह्रो हुन्छ। पहिलो कुरा त एमबिबिएस गरे मात्रै डक्टरलाई देखाउनै आउँदैनन्। तपाईँ जानुहुन्छ एमबिबिएस मात्रै गरेर डक्टरलाई केही रोग लाग्यो भने देखाउन जानुहुन्छ? You go to a specialist, होइन? जाँदैनौ नि, you can't I mean complain about it, हगि जाँदैनन्। भनेपछि उनीहरूले पेसेन्ट पाउँदैनन्। सरकारी अफिसमा जागिर खाँदा स्यालेरी हुँदैन, त्यत्रो खर्च गरेर पढाएको छ। तर त्यही मेडिसिन पढ्ने स्टुडेन्टले 2 वर्ष मजाले मेहनत गरेर, अलिकति उसको अङ्ग्रेजी पनि राम्रो छ र उसले मजाले मेहनत गरेर युएसएमएलई अथवा प्ल्याब पास गर्ने हो भने, प्ल्याब बेलायतमा, युएसएमएलई अमेरिकामा पास गर्ने हो भने उनीहरूको स्यालेरी त्यहाँ immediately it starts from $5,000 to $6,000 and within couple of years it goes up to $8,000-10,000, right? अब त्यो बच्चाहरूलाई होइन तिमीहरूले देशको माया गर्नुपर्छ, राष्ट्रभक्त हुनुपर्छ, नेपालमै बसेर काम गर, come on, they aren't going to do it. It's one life. They want to have it, lead a comfortable life. They want to enjoy it. They want to have a nice house, nice car, nice family. They want to travel around the world. तपाईँले सबैलाई तँ देशभक्त नै होस्, देशमै बसेर काम गर भनेर गर्छ? यो त मैले मेडिसिनको कुरा गरेँ। अब IT सेक्टरको अथवा अरू टेक्निकल सेक्टरको अथवा ह्युमेनिटिजको कुरा गर्नुहोस्। Recently I met two students. एकजनाले आइटीमा अन्डरग्राड गरेको, अमेरिकाको one of the top class liberal arts colleges, भर्खरको 22-23 वर्षको केटा, भर्खर ग्रेजुएट गरेको छ। उसले जब पायो नियरली $7,000-8,000 पर मन्थको। अर्को लिबरल आर्ट्स पढ्यो उसले। उसले लिबरल आर्ट्स पढेपछि उसको 12 25 60 भनेपछि नियरली $5,000को उसले भर्खरको फ्रेस ग्रेजुएट, उसले $5,000को जब पायो, होइन? त्यसमा 50% 60% खर्च भए पनि, कम्फर्टेबली खर्च गरे पनि उसले सेभ कति गर्छ? $1,500 $2,000 सेभ गर्छ, राइट? अब तपाईँ नेपालमा आएर त्यो स्टुडेन्ट्सहरूले तिमी नेपाल फर्क, नेपालमा काम गर्नुपर्छ हो, ठुला ठुला व्यवसायीहरूका छोराछोरी फर्केलान् अथवा आफै म नेपाल गएर कुनै इनोभेटिभ काम गर्छु, I want to be an entrepreneur भन्ने मान्छे फर्केलान्। तर धेरै मान्छेको त जागिरै मानसिकता हुन्छ, they want to have a good job, work that way. तिनीहरूलाई नेपालमा आएर 40-50 हजारको जागिर खाऊ भनेर खान्छ? खाँदैन। त्यसो हुनाले तपाईँको जेनेरेसनको, तपाईँको भन्दा मुनिको जेनेरेसनको नेपालीहरूले के बुझ्नु पर्यो भने, if they love this country, and there are thousands of reasons to love this country, it's such a unique place in the world in terms of culture, in terms of civilization, होइन, I mean, in terms of nature, in terms of people, यस्तो राम्रो देशलाई साँच्चीकै माया गर्नुहुन्छ भने अबको युथ्सहरूले सबभन्दा पहिला हाई इन्टेग्रिटी भएको, इमान भएको र हाई लेभल अफ कम्पिटेन्सी भएको, दुईवटा कुरामा जोड दिएँ मैले, इन्टेग्रिटी एन्ड कम्पिटेन्सी भएको नेतृत्व चयन गर्नु पर्यो। कम्पिटेन्सी मात्रै भएर नि हुँदैन, इन्टेग्रिटी मात्रै भएर पनि हुँदैन। अब युथ्सहरू if they just want to go wah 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 and then get overwhelmed in a democracy, you get a wrong leader, your future is at risk, not the leader's future, होइन? त्यस कारणले यो कुरामा एकदमै ध्यान दिनु पर्यो भन्ने भनाइ हो।
सो एजुकेसनको हल्का कुरा गरौँ होइन। एजुकेसनको वान अफ the मलाई कन्सर्निङ लाग्ने भनेर भनेको चाहिँ now yes, teachers better quality ल्याउने हो भने त अट्र्याक्टिभ रिमुनरेसन हुनु पऱ्यो। तर जुन हिसाबको अहिले एजुकेसनको कस्ट छ, मैले बुझे अनुसारले it's insanely high. 15देखि 30 हजार त एभरेजमा पर्छ अरे एउटा प्राइभेट कलेजमा। कसरी अफोर्ड गर्न सकिन्छ टिचरलाई पनि? राम्रो टिचर्सहरू कसरी अफोर्ड गर्ने, जसलाई चाहिँ अगेन राम्रो टिचर्स भन्ने बित्तिकै धेरै पे गर्ने भन्यो भने they deserve it, we know that, होइन? यो होल इकोनोमिक्स कसरी चल्छ त? यो एजुकेसनको इकोनोमिक्स कसरी चल्छ?
हेर्नुहोस्, मैले त from the time I started politics एउटा कुरा continuously I been reiterating is public एजुकेसनको standard नबढाइकन कुनै पनि देशले संसारमा प्रगति गरेको छैन। त्यसो हुनाले सबै ठाउँबाट बजेट बढाउँ, बजेट बचाउँ र सबैभन्दा पहिला पब्लिक एजुकेसनमा खर्च गरौँ। खर्च गर्दा त्यो सिस्टमलाई ओभरअलिङ गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ, किनभने it is totally politicized, होइन?
एकदमै।
त्यो यति गन्दा लेभलमा पोलिटिसाइज भएको छ, कुरा गरेर थाहा साध्य छैन। त्यो सिस्टमलाई ओभरअलिङ गर्नुपर्छ। तर तपाईँले पब्लिक एजुकेसनमा म्यासिभली खर्च नगरिकन, म्यासिभली भनेको हामी कहाँ एराउन्ड 10% पब्लिक एजुकेसनमा खर्च हुन्छ, इन्टरनेसनली पनि 17% 20% खर्च हुन्छ होइन पब्लिक एजुकेसन। हाम्रोमा त झनै बढी आवश्यक छ, किनभने स्ट्यान्डर्ड तन्नम छ। तपाईँले पब्लिक एजुकेसनमा राम्रो एजुकेसन दिने बित्तिकै ए जात जातिको विभेद नगर, ए छुवाछुत नगर, ए भात खाने बेलामा हात धौ, होइन टोइलेट चाहिँ सार्वजनिक ठाउँमा बाहिर नगर, फोहोर हुन्छ भनेर सिकाउनु पर्छ? पर्दैन नि, पर्दैन नि। अब तपाईँ यस्तो झम्पाट पब्लिक एजुकेसन दिनुभयो भने 30 वर्षदेखि तपाईँ दिशामुक्त क्षेत्र घोषणा गरे गरे हुनुहुन्छ होइन। 30 वर्षदेखि हात कसरी धुने भनेर सिकासिकै हुनुहुन्छ। 30 वर्षदेखि छुवाछुत गर्नु हुँदैन है भनेर तपाईँ दलितहरूलाई हाइली कन्फिडेन्ट, तपाईँको articulate, with full of competencies तपाईँको प्रड्युस गर्नुहोस् त विद्यार्थी, कसले हेप्दो रहेछ? यहाँ कोही कोही वेल एजुकेटेड इन्टरनेसनल अर्गनाइजेसनमा काम गर्ने, नेपालमा पनि गजबले काम गर्ने दलित साथीहरू हुनुहुन्छ, उहाँलाई कसले हेप्दो रहेछ हेर्नु त। तर जब तपाईँ झुर एजुकेसन दिनुहुन्छ, झुर एजुकेसनले के गर्छ भने यी यस्ता किसिमका छुवाछेदकोलाई पनि कन्टिन्यू गरिरहेको छ, तपाईँको विभिन्न विभेदलाई कन्टिन्यू गरिरहेको छ। राम्रो एजुकेसन भएर सबै कुरा जान्छ भने होइन, युरोपमा पनि प्रब्लम छ, बेलायतमा पनि छ, अमेरिकामा पनि छ, जापानमा पनि छ, तर त्यो एकदमै न्यूनीकरण हुन्छ। त्यस कारणले सबैभन्दा पहिला हाम्रो एजुकेसन, पब्लिक एजुकेसनलाई ओभरअलिङ गर्नु पर्यो, बजेट बढाउनु पर्यो। र मैले त जोड दिने गरेको नेपालको ह्युमन डेभलपमेन्ट इन्डेक्समा तल रहेका जिल्लाहरू र अरू सारा विकट जिल्लाहरू आइडेन्टिफाई गरेर 500वटा बुढानीलकण्ठ शैलीको school in terms of infrastructure, in terms of education, 500वटा school तपाईँले इस्ट्याब्लिस गरौँ सुरुमा। That has to go into thousands over the years. अनि तपाईँले कस्ता किसिमका आजभन्दा 10 वर्षपछि, 12-15 वर्षपछि कस्तो जनशक्ति प्रड्युस गर्नुहुन्छ, त्यो हाइली कम्पिटेन्ट हुन्छ, त्यसले फोरेन मिनिस्ट्री चलाउन सक्छ, त्यसले जुडिसियरी चलाउन सक्छ, त्यसले सिभिल सर्भिस चलाउन सक्छ, पुलिस चलाउन सक्छ, सबै चलाउन सक्छ। त्यो कसरी त? इन्टरनेसनल स्ट्यान्डर्डमा। त्यो नहुने बेलासम्म सुशान्तजी, थिङ्स are really bad. तपाईँ नलेज क्राइसिस, यो पडकास्टको रुमबाट बाहिर गएदेखि अहिले तपाईँ मसँग कफी खाने हिँड्नुभयो भने म एकछिन बाटो हिँड्दा तपाईँलाई 10वटा इक्जाम्पल निकालिदिन्छु। बिजुलीको खम्बा तपाईँले कहीँ सिधा देख्नुहुन्छ? तार कहीँ व्यवस्थित देख्नुहुन्छ? कुनै पिच नफुटेको, खाल्डो नपरेको देख्नुहुन्छ? कुनै फुटपाथसम्म देख्नुहुन्छ? फुटपाथ अहिले बनाएको फुटपाथ पनि कस्तो छ? उब्बड खाबड उब्बड खाबड, 3 फिटको। म घर जाने बाटो, भैँसेपाटीको बाटो भर्खरै बनेको 22 मिटरको बाटो बन्दा फुटपाथ चाहिँ जम्मा 3-3.5 फिटको छ, 4 फिटको छ। त्यो पनि सबै उबड खाबड उबड खाबड उबड खाबड छ। अहिलेको एजमा आएर बनाएको फुटपाथ तपाईँ अझै पनि 3.5 फिटको फुटपाथ बनाउनुहुन्छ होइन? तपाईँ धरहराको कुरा गर्नुहोस्, धरहराको पहिला इमेज, ओरिजिनल धरहरा कस्तो थियो होइन? त्यो भत्कियो, ठिक छ, त्यो भत्किएको धरहरा भन्दा पनि पहिलाको धरहरा हेर्नुहोस्। रिस्टोरै गरेपछि त त्यो ओरिजिनल डिजाइनमा जानु पर्दैन। अहिलेको त सेतो टावर, त्यो त तपाईँको उसमा त्यो लाइट हाउसहरू हुन्छ नि, त्यो ल हेर्नुहोस्, ल यहाँ देखियो, that is the original Dharahara, हेर्नुहोस् होइन, त्यो ओरिजिनल धरहरा भयो। अहिले बनाएको धरहरा देखाउनुहोस् त एकचोटि।
यो त बिचमा भएको धरहरा थियो।
होइन, अघि उहाँले हो अहिले बनाएको धरहरा यो हेर्नुहोस्, यता second one from the yeah that one is अहिले बनाएको धरहरा। अब यो भनेको युरोपको लाइट हाउस जस्तै हो कि यो होइन, जबकि यसको ओरिजिनल फर्ममा रिकन्स्ट्रक्टै गरेपछि त लान सकिन्थ्यो नि। ल भित्र लिफ्ट राख्नु पऱ्यो अरे, अलिकति सेप चेन्ज गर, तर रेसियो त मिलाउन सकिहाल्थ्यो आर्किटेक्चरले होइन। अब तपाईँको धरहरा हेर्नुहोस्, होइन? तपाईँ सिंहदरबारभित्र जानुहोस्, सिंहदरबार भनेको नियो क्लासिकल आर्किटेक्चरको फ्यान्टास्टिक इक्जाम्पल हो। यति बुद्धि पनि छैन कि सिंहदरबारको परिसरभित्र बनेको सबै भवनहरू नियो क्लासिकल आर्किटेक्चरमै बन्नुपर्छ भन्ने बुद्धि हाम्रो छैन। तपाईँ असन इन्द्रचोक जानुहोस्, त्यो नेवा तपाईँको कल्चर र सिभिलाइजेसनको सेन्टर हो। यति बुद्धि हामीसँग भएन कि हरेक मूल बाटोको अगाडिको फसाद नेवा आर्किटेक्चरमै हुनुपर्छ भनेर पोलिसी बनाउने बुद्धि हाम्रो भएन। तपाईँ अघि मलाई अस्ति मलाई भन्दै हुनुहुन्थ्यो कहाँ इमाडोलमा बस्नुहुन्छ। इमाडोलमा भोलि तपाईँले बिहा गरेपछि तपाईँको 4-5 वर्षको छोराछोरीलाई खेलाउन लाने पार्क छ, तपाईँको बुढा बाबुआमालाई घुमाउन लाने पार्क छ, पब्लिक पार्क छ। हामीले आजभन्दा 30 वर्षपछि यो देशलाई के चाहिन्छ भनेर सोचौँ। You see, this is all about knowledge crisis. किनभने त्यो थिङ्किङ हाम्रो आउँदै आउँदैन। हामीलाई अहिले पनि 12 फुटको बाटो भए पुग्छ, मेरो जग्गामा गाडी जान्छ भनेपछि we are happy, होइन त? भनेको तपाईँ युनिभर्सिटी जानुहोस्, युनिभर्सिटी ल यो कुरा गरौँ, त्रिभुवन युनिभर्सिटी 12-13 सालमा राजा महेन्द्रको रानी र अरू केही रोयल फ्यामिलीको मेम्बरले कहाँ युनिभर्सिटी इस्टाब्लिस गर्ने भनेर खोजेर त्यो सिङ्गो हिल, किर्तिपुरको हिल, त्यसलाई युनिभर्सिटी बनाउने भनेर डिसाइड गरे, होइन? त्यसपछि त्यहाँ बिस्तारै बिल्डिङ्सहरू बन्न थाल्यो। न त्यति बेला पञ्चायतकालमा न अहिलेको कालमा त्यो गजबको बिल्डिङ सदन त्यतापट्टि साइडमा छ, उतापट्टि नर्थमा पुरा हिमाल देखिन्छ। त्यो ठाउँमा आजभन्दा 50 वर्षपछि युनिभर्सिटीमा हामीलाई यति एक्स्ट्रा स्टुडेन्ट हुन्छ, यतिवटा एक्स्ट्रा भवनहरू बनाउनुपर्छ, यतिवटा हस्टेल बनाउनुपर्छ र त्यहाँ चाहिँ आर्किटेक्चरली नेपाल रिफ्लेक्ट हुने गरेर बिल्डिङको डिजाइन हुनुपर्छ। त्यो पहाडको, हिमालको, तराईको, काठमाडौँको नेवा कल्चरको रिफ्लेक्ट हुनु गरेर मात्रै बिल्डिङहरू डिजाइन हुनसक्छ र यो यो ठाउँमा मात्रै डिजाइन हुनसक्छ, यो यो ठाउँमा प्लेग्राउन्ड हुन्छ, यो ठाउँमा पार्क हुन्छ, यो ठाउँमा यो हुन्छ भनेर डिजाइन गर्नुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन? के तपाईँ र हाम्रो जेनेरेसनको लागि मात्रै हो यो देश? सो this are यो कुरामा कसैको अब ध्यानै पुग्न छोडिसक्यो कि ध्यानै पुग्न छोडिसक्यो। सो सबै कुरा हामी मिडियोकरभन्दा तलको लेभलमा झरिसक्यौँ। अब यसलाई उठाउनको लागि मैले फेरि पनि भने, युथ्सहरू जो ओभरवेल्मिङ मेजोरिटीमा छ, this is a young country and it won't remain this way in another 10 years, होइन? It will be an aging country. यो डेमोग्राफिक डिभिडेन्ड हामीले पाएको बेलामा यो युथ्सहरूलाई हामीले साँच्चीकै यो देशको रूपान्तरणमा युज गर्ने हो भने सबभन्दा पहिला युथ्सहरूले राइट लिडरसिप चुज गर्नु पर्यो। राइट लिडरसिप चुज नगर्दाखेरि कहिले ओभरवेल्म भएर गरेको छ। मैले त नेपाली राजनीतिको नानी मैयाकरण भन्ने गरेको छु। तपाईँलाई एन्टी इस्टाब्लिसमेन्ट सेन्टिमेन्ट एकदमै स्ट्रङ भयो, त्यसो हुनाले जसले त्यसको ठुल्ठुलो आवाजमा विरोध गरेको छ, विरोध जनाउनको लागि एउटा फिगर खडा हुन्छ, उसलाई तपाईँले भोट हालिदिनुहुन्छ। भोलि उसले के गर्छ कसो गर्छ थाहा छैन। यसै सो यो कुरामा युथहरूले ध्यान दिनुपर्छ जस्तो लाग्छ।
सो घुमिफिरिकन कुरा भनेको चाहिँ सिस्टममै आउँछ at the end of the day, होइन? अनि which system is suitable भन्ने कुरा आउँछ। नाउ अस्ति पनि हामीले कुरा गरेको थियो, तपाईँ र मेरो मेबी सबै कुराहरू चाहिँ म्याच हुँदैन। There are lot of things we agree on, there are few things we don't agree on, one of them being चाहिँ आइडियल सिस्टम के होला भनेर। एन्ड मोनार्कीको कुरा आउँछ, फेडरलिजमको कुरा आउँछ। मेबी not फेडरलिजमलाई नै मैले कम्प्लिटली अग्री गर्दिनँ होला, but then like I believe in democracy, होइन? अनि बट then एउटा सिस्टमको कुरा गर्दाखेरि सिस्टम भने मान्छेले चलाउने हो र मान्छे कतिको एथिकल छ र कतिको भनौँ न एउटा केपेबिलिटी छ, त्यसले चाहिँ डिटरमाइन गर्छ अल्टिमेटली सिस्टम त्यो राम्रो हो कि होइन या सुटेबल हो कि होइन ठाउँको अनुसारले।
कम्पिटेन्ट
त्यो कुरा गर्दै गर्दाखेरि चाहिँ whenever we talk about ideal system के हो भनेर भन्दाखेरि त हाम्रो त म्यान पावरको क्यापेबिलिटीलाई पनि त त्यो थिङमै कन्सिडर गर्नु पऱ्यो। So that is where I am not very confident on. As much as I believe on democracy, federal system त एक्सपेन्सेसको बेसिसमा हेर्ने हो भने it doesn't make sense. Democracy, I agree on that.
त्यसको बटलनेक कहाँ पाउँछ भने पिपल रनिङ, तर जुन अघि नै हामीले कुरा गरिरहेको थियो एथिकल पर्सपेक्टिभहरूबाट, त्यो केपेबल छ कि छैन, त्यसमा पनि एउटा डिस्कस गरौँ इलेक्सनमा। अर्को कुरा के हो भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी जुन तपाईँले एउटा हिसाबले इन्डोर्स गर्नुहुन्छ, एडभोकेसी गर्नुहुन्छ, मोनार्कीको एडभोकेसी गर्नुहुन्छ, कतिजना मान्छेले के पनि भन्छ भनेपछि यो पार्टी त राजाकै पार्टी हो, राजाले नै चलाइरहेको हो, it's just like अगाडि मान्छेहरू मात्र डिफ्रेन्ट हो। त्यसको रियालिटी के छ?
तपाईँको दुईटा पार्ट भयो अहिले तपाईँले रेज गरेको कुरामा। पहिला यो फेडरलिजम र अहिलेको सिस्टम सुइटेबल हो कि होइन भन्ने पार्ट भयो। हामी पहिला त्यसमा कुरा गरौँ अनि त्यसपछि राप्रपाको कुरा गरौँ, त्यसरी गरौँ हुन्छ।
मजाले
हस्, अब कुनै पनि देशको system unless that is too tyrannical, too extreme, either on the left or on the right, होइन, त्यो एक्सट्रिममा छैन भने कुनै पनि सिस्टम आफैमा खराब हुँदैन, आफैमा खराब हुँदैन, होइन। जस्तो फेडरल सिस्टम संसारका 200 देशहरूमा झन्डै 25-30वटा देशमा फेडरल सिस्टम छ। हाम्रो छिमेकी भारतमा फेडरल सिस्टम छ, अस्ट्रेलियामा फेडरल सिस्टम छ, जर्मनीमा फेडरल सिस्टम छ, अमेरिकामा फेडरल सिस्टम छ नि। It is working perfectly fine for them. तर संसारमा फेडरल सिस्टम नभएको 125-30वटा 200 देशमध्ये झन्डै 170-75 देशमा त फेडरल सिस्टम छैन। And many of them are working absolutely fine, होइन। त्यसो हुनाले कुन देशको कन्टेक्स्टमा, त्यो कन्टेक्स्ट भनेको जियोपोलिटिकल कन्टेक्स्ट हो, त्यो कन्टेक्स्ट भनेको त्यसको हिस्टोरिकल कन्टेक्स्ट हो, कल्चरल कन्टेक्स्ट हो, रिलिजियस कन्टेक्स्ट हो, होइन, त्यहाँको पिपुलको हिस्ट्रीको कन्टेक्स्ट हो, धेरै कुरा हो नि त। त्यसको आधारमा डिसाइड गर्नुपर्छ। र हामी कहाँ जसरी फेडरल सिस्टम ल्याइयो, म आफै बिबिसीमा जर्नलिस्ट हुँदाखेरि त्यसको बारेमा बहस हुँदा कतिवटा बहस मैले सङ्घीयता के हो, कसरी काम गर्छ भनेर गरेको छु, because people didn't know about it at all. हुर्र आयो यहाँका युरोपियन्सहरूले हाम्रो बन्च अफ लिडर्सलाई लगेर स्विजरल्यान्डमा फेडरल सिस्टम यस्तो राम्रोसँग काम गर्छ, look this is how Nepal will be, होइन, पावर will be decentralise अनि local people will decide for themselves, यस्तो यस्तो के के हुन्छ के के हुन्छ भनेर देखाइ। तर तिनीहरूले के भनिदिएनन् भने स्विजरल्यान्डको चेतनाको स्तर कति छ, एजुकेसनको स्तर कति छ, त्यहाँको मान्छेको इन्टेग्रिटीको लेभल के छ, त्यहाँको ब्युरोक्रेसीको केपेबिलिटी के छ, होइन, त्यहाँको युनिभर्सिटीले के प्रड्युस गर्छ, त्यहाँको जुडिसियरी कस्तो छ, त्यहाँको मान्छे कस्तो छ, त्यो त भनेनन् नि। हाम्रो त कस्तो किसिमको सोसाइटी थियो त्यहाँ लिएर आएर जबरजस्ती लादिदिए। लादिदिएको कारणले गर्दा आज फेडरल सिस्टम ल्याउने नैहरू पनि के भन्न थाले त भने ओहो नेपालको कन्टेक्स्टमा त यो नहुने रहेछ भनेर भन्न थाले, होइन। एउटा राजालाई सामन्ती भनेर फाले, अहिले दसौँ हजार राजाहरू पिर्का ओछ्याएर रातो कपडाले छोपेर सलाम खान्छन् स्थानीय तहमा। अनि यसको आलोचना गर्यो भने के भन्छ, होइन यो त बिस्तारो सुधार हुँदै जान्छ नि। राजालाई माघ 19 पछि सबै सत्ता लिँदाखेरि उनलाई चाहिँ सुध्रिने मौका, मलाई 3 वर्ष मात्रै समय देऊ, म त्यसपछि फिर्ता गर्छु भन्दा समय दिनु नपर्ने। 34 वर्षसम्म यिनीहरूले तथा नाम गरेर शासन गरेर सारा तपाईँको भ्रष्टाचार गरेर समाजको पत्र पत्रलाई पतित बनाउँदा यिनीहरूलाई चाहिँ सधैँ तपाईँको क्षमा दिनुपर्ने, सुध्रिन्छन् यिनीहरू भनेर बस्नुपर्ने, त्यो त फेडरलिजमको कुरा भयो, होइन। त्यसै गरी सेकुलरिजमको कुरा, नेपाल हेर्नुहोस्, नजिकको देउता हेला भनेको जस्तो कहिलेकाहीँ आफूसँग भएको अमूल्य निधि हामी आफैलाई थाहा हुँदैन। संसारको चारवटा religion, major religions, Islam, Christianity, Buddhism and Hinduism, जम्मा चारवटा रिलिजन। त्यो चारवटा रिलिजनमा दुईटा रिलिजनको सेन्टर हो नेपाल। सानो कुरा हो यो। And religion is closely associated with culture and civilization, होइन। हामी त्यो कल्चर, त्यो सिभिलाइजेसन र संसारको मेजर एन्ड ओल्डेस्ट दुईटा रिलिजनको केन्द्र हो। यस्तो अवसर कसले पाउँछ? इजरायलमा जेरुसलममा छ तीनवटा रिलिजनको, जुदाइजम, इस्लाम र क्रिस्चियनिटीको सेन्टर हो। But it's all the time in controversy and it's all the time in violence. तर हाम्रो यस्तो ठाउँ र यति पिसफुल्ली बसेको देश जहाँ मेरो आँखाले मुसलमानले हिन्दू मन्दिरमा गएर टिका लगाएको मैले देखेको छु। कैयौँ मुसलमान देशमा हो भने काफिर भनेर काट्छन्। त्यस्तो सौहार्दपूर्ण देश जहाँ हिन्दूले गएर मुसलमानको मस्जिदमा प्रार्थना गर्छ, जहाँ मुसलमानले हिन्दूलाई घृणा गर्दैन। आइसोलेटेड इन्सिडेन्टको कुरा गर्ने हो भने त it happens in the US, it happens in all over Europe, it happens in Australia, everywhere in the world. Let's not talk about isolated incidents, होइन? तर in totality we're such a beautiful society and country. यिनीहरूले त्यो पनि ध्वस्त पारिदिए। राज संस्था तपाईँलाई अघि भन्नुभयो, त्यसको कुरामा म त्यति मेरो डाउट्स होला भन्नुभयो, that's absolutely fine, no problem at all. तर प्रब्लम कहाँ छ भने यहाँ गएको 3-4 दशकदेखि लेफ्ट लिबरल्स भनेर जसले आफूलाई भन्छन्, लेफ्टिस्ट भनेर जसले आफूलाई भन्छन्, ती लेफ्टिस्टमा लेफ्ट लिबरल्स कतिपय मान्छेहरू by ideology, by belief, they are on the left side of the political spectrum, that's absolutely fine. तर लेफ्टहरूले एउटा यस्तो खेमा बन्यो लेफ्टमा जसलाई मैले विकृत विषाक्त वामवादी भन्ने गरेको छु, पोइजनस लेफ्ट। त्यो पोइजनस लेफ्टले के गरिदियो त? सोसाइटीलाई होल्ड गर्ने, सोसाइटीलाई इभल्भ भएर जाने हरेक तन्तु तन्तु धागो धागोलाई छिनालिदियो। देश धनी हुन संसारमा कुनै पनि देशमा व्यापारलाई प्रवर्धन गर्नुपर्छ, व्यवसायीहरूलाई सम्वर्धन गर्नुपर्छ, व्यवसायीहरूलाई खेद्नु हुँदैन। व्यवसायीहरू भ्रष्ट हुने त सिस्टमको कारणले हो। युरोपमा व्यवसाय गर्दा नेपाली व्यवसायी भ्रष्ट नहुने, नेपालमा व्यवसाय गर्दा नेपाली व्यवसायी भ्रष्ट हुने। किनभने not because of the व्यवसायी himself or herself, it is because of the system. तर वामपन्थीहरूले, विषाक्त वामपन्थीहरूले के गरिदिए त? पैसा कमाउने सबै सामन्ती, सबै शोषक, सबै भ्रष्ट भनेर भनिदिए। अनि आफै पावरमा पुगेपछि चाहिँ 1 करोडको घडी लाउनु पर्ने, सोफर ड्रिभेन कारमा चढ्नुपर्ने, होइन? यो प्राइभेट स्कुल बन्द गर्नुपर्छ भनेर बम पड्काउनेहरू अहिले छोराछोरी लगेर प्राइभेट स्कुलमा पढ। यिनीहरूले कसरी तपाईँको पुस्ताको दिमागमा कसरी भरिदिएको छ भने राजा भने त कहाँ, त्यो त वंश जो एउटा परिवारमा जन्मिया मान्छे राजा हुने, तपाईँ र हामी किन हुन नसक्ने, हाम्रा छोराछोरी किन हुन नसक्ने भनेर हालिदिएको छ। क्या फ्यान्टास्टिक साउन्ड गर्छ, हाम्रो छोराछोरी किन राष्ट्रपति हुन नसक्ने अथवा हामी किन आफै राष्ट्रपति हुन नसक्ने। It sounds very logical, होइन? तर को राष्ट्रपति बनाउने नबनाउने, को राजा बनाउने नबनाउने, कस्तो सिस्टम चलाउने भन्ने कुरा त त्यो देशको कन्टेक्स्टले डिटर्माइन गर्नुपर्छ र त्यो देशको फ्युचरलाई हेरेर डिटर्माइन गर्नुपर्छ। For example, you are a I mean strong believer in communism, होइन? तपाईँ चाहिँ स्टन्च कम्युनिस्ट हो, तर because you have such a brilliant health and physique, you want to join the army, होइन? तपाईँ आर्मीमा गइसकेपछि तपाईँ म कम्युनिस्ट हुँ भनेर त्यही एटिच्युड देखाउन सक्नुहुन्न नि। The institution will be on top of, should be on top of your mind, होइन? इन्स्टिट्युसनको हितलाई काम गर्नु पऱ्यो नि। तपाईँ एकदमै रिपब्लिकन हुनु होला, स्टन्च रिपब्लिकन हुनु होला, तपाईँ सिभिल सर्भिसमा जानुभयो अथवा जुडिसियरीमा जानुभयो, अब तपाईँले म रिपब्लिकन अथवा म मेरो बिलिफ यो हो भनेर त निर्णय लिन मिल्दैन नि। तपाईँले त कन्ट्रीको इन्ट्रेस्टमा निर्णय लिनुपर्छ नि। हो, मेरो भनाइ के हो भने हाम्रो ओपिनियन जेसुकै होस्, तर हाम्रो ओपिनियनभन्दा माथि देश छ र यो देश तपाईँ र मेरो पुस्ताको मात्रै होइन, यो देश आजभन्दा 50 वर्षपछि जन्मिने पुस्ताको पनि हो र उनीहरूको भविष्यलाई हेरेर यो देशलाई के ठिक छ र के ठिक छैन भनेर डिसाइड गर्नुपर्छ। र नेपालको कन्टेक्स्टमा जुन जियोपोलिटिकल कन्टेक्स्टमा नेपाल परेको छ, चीन र भारत 1 अरब 40 करोड जनसङ्ख्या, 1 अरब 40 करोड जनसङ्ख्या, संसारको लार्जेस्ट मध्येको जियोग्राफी, पावरफुल मध्येको आर्मी, टेक्नोलोजिकल्ली पावरफुल, अब economically they are going to be the first and third biggest in economy in the world, होइन? त्यस्तो देशको बिचमा हामी परेका छौँ। यो देशमा देशको लङ टर्म नेसनल इन्ट्रेस्ट हेर्ने एकजना एउटा इन्स्टिट्युसन राजनीतिभन्दा माथि भएन भने के हुन्छ? You might have a different opinion about the institution of monarchy. I might have a different opinion. तर हाम्रो ओपिनियन भन्दा त त्यो त तपाईँको इन्डिभिजुअल ओपिनियन हो, मेरो इन्डिभिजुअल ओपिनियन हो, but this country belongs to 30 million people. यो 3 करोड नेपालीको देश हो, तपाईँ र मेरो ओपिनियनको मात्रै देश होइन नि यो। त्यसो हुनाले हामीले सोच्दा देशको हितमा सोच्नु पऱ्यो कि परेन? हो। त्यस कारणले जियोपोलिटिकल्ली पनि हामी यस्तो सेन्सिटिभ ठाउँमा छौँ। इन्टर्नल डाइनामिक्स हेर्नुहोस्, कल्चरल्ली, लिङ्ग्विस्टिकल्ली, जियोग्राफिकल्ली हाम्रो एकदमै बढी भ्यारिड कम्पोनेन्ट्सहरू छ। त्यो कम्पोनेन्ट्सहरू बिचमा फ्रिक्सन सुरु भयो भने भोलि के हुन्छ? र त्यसलाई होल्ड कसले गरिरहेको थियो त भने त्यो मोनर्कीको इन्स्टिट्युसनले गरिरहेको थियो, होइन? तपाईँको बुद्धिस्टले नै मानेको छ, हिन्दूले नै मानेको छ, मुसलमानहरूले पनि मानेको छ, सबैले मानिदिएको थियो नि। भोलि who will you look up to if there is a serious crisis in the country? तपाईँ रामचन्द्र पौडेललाईबाट आशा गर्न सक्नुहुन्छ? तपाईँ प्रचण्डबाट आशा गर्न सक्नुहुन्छ? अथवा त्योभन्दा मुनिको जेनेरेसनको अरू नेताबाट आशा गर्न सक्नुहुन्छ जसले यो कन्ट्रीलाई दिमागमा राखेर काम गरोस्? तपाईँ र म त कन्ट्री बिग्रियो भने कति त देशै छोडेर जान्छन्, राजाले जान सक्दैन। राजालाई त उसको नाति नातिनालाई पनि राजगद्दीमा राख्नुहोस्। So yes, he has some kind of interest as well. तर त्यो राजाको पर्सनल इन्ट्रेस्ट केसँग जोडिएको छ? कन्ट्रीको लङ टर्म नेसनल इन्ट्रेस्टसँग जोडिएको छ। किनभने नाति नातिनालाई पनि त गद्दीमा राख्नु पऱ्यो नि, कि? त्यस कारणले यो तिनैवटा कुरा हामीले जसरी नेपालमा ल्यायौँ त्यसले चाहिँ हाम्रो होप बढाएको छैन, होपलेसनेसतिर देशलाई लगिराखेको छ। र यसरी लगिराखेको छ कि 20% of the Nepalese population is outside of Nepal, and that is a huge number that is increasing day by day. अहिले त क्रोएसिया र ल्याटभिया जस्तो कन्ट्रिजमा नेपाली जान लाग्यो। अनि यसो भन्यो भने कति अग्रगामी साथीहरूले के भन्नुहुन्छ, कमन इमिग्रेसन माइग्रेसन भने त यो त it's a world wide phenomena, यो त सबै ठाउँमा हुन्छ नि। सबै ठाउँमा कसरी हुन्छ? इन्डियाको डायस्पोरा भनेको विदेशमा बस्ने पपुलेसन भनेको संसारमा सबैभन्दा ठुलो पपुलेसन हो। तर त्यो पपुलेसन इन्डियाको टोटल पपुलेसन 1 अरब 40 करोडको पपुलेसनसँग कम्पेयर गर्दा it's just around 3%, just around 3%। चाइनाको त्योभन्दा पनि कम छ, हाम्रो 20% छ। जिडिपीमै 25% रेमिटेन्समा अडेको छ, होइन? भनेपछि नडराउने, नडराउने। मैले त्यसै भएर भन्ने गरेको छु सुशान्तजी, आज जसले यो व्यवस्थाको घनघोर रूपमा बचाउ गरेको छ नि, तपाईँ र हामी जस्ता मान्छे, हाम्रा छोराछोरी यो देशमा बस्दैनन्। बस भन्ने नैतिक अधिकार तपाईँ र ममा छैन, फर्केर आऊ भन्ने नैतिक अधिकार तपाईँमा छ, ममा छैन। Just because you believe in certain things, you just think about this country in the present context. तपाईँले फ्युचरमा what is going to happen भनेर सोच्नु पर्दैन हो। त्यसो हुनाले यो पक्ष यो देशको लागि घातक साबित भयो। नाउ राप्रपाको कुरा तपाईँ
म एकछिन यो कुरामा म एड गरिहालौँ and then we'll go to राप्रपाको।
या
जस्तो कि तपाईँले अघि भन्नुभयो लाइक डिफ्रेन्स अफ ओपिनियन्स हामीहरूको हुन्छ होइन, तपाईँको डिफ्रेन्ट ओपिनियन छ, मेरो डिफ्रेन्ट ओपिनियन छ, तर ओभरअल नेपालको केही ओपिनियन छ and that matters the most भन्नुभयो। And isn't that what democracy is? किनभने अहिले do you think like राजाको पार्टी भएर राजा आउने भनेर चाहिँ इलेक्सनमा आउनुभयो भने चाहिँ जित्नुहुन्छ जस्तो लाग्छ?
यस्तो राजा इलेक्सनमा आउने कुरा सम्भावनै भएन। As soon as it comes into election, then he becomes a politician, होइन? एउटा कुरा। दोस्रो कुरा, it is all about democracy. Yes, it is all about democracy. तर प्लेबिसाइट गरेर, जनमत सङ्ग्रह गरेर राजालाई फालेको हो, यिनीहरूले फालेको हो। If they had followed that process, yes, that would have been a democratic decision. Democratic decision पनि over the period of time, if it doesn't get suitable, you can reconsider it, होइन? पहिलो कुरा त्यो त्यसरी फालेकै होइन। दोस्रो कुरा एङ्गरमा लिएको डिसिजन हो। राजाले पावर लिइदियो, यस्तो राजालाई हामी अब गर्छौँ। त्यसमा इन्टरनेसनल एलिमेन्ट्सहरूको पनि प्ले भयो र भेस्टेड इन्ट्रेस्ट हाबी भयो, स्वार्थ हाबी भयो। त्यति स्वार्थले हामीले 240 वर्षको हिस्ट्री बोकेको नेपालको कल्चर, नेपालको सिभिलाइजेसन, नेपालको सोसल कोहेजन, होइन, र नेपालको इन्टरनेसनल रेस्पेक्ट सबैको लागि चाहिने र सबैले मानिदिएको इन्स्टिट्युसनलाई फालिदियो, होइन? अहिले पनि गरेर हेर्नु नि त, ल जनमत सङ्ग्रह गरे यिनीहरूको तागत छ, गरेर हेरौँ न के हुँदो रहेछ। पार्टीको व्हिप लाउन चाहिँ पाइँदैन, किनभने जनमत सङ्ग्रह भनेको यस्तो कुरा हो जस्तो बेलायतमा ब्रेक्जिट भयो, युरोपियन युनियनबाट छुट्टिने कि नहुने भनेर।
Yeah.
ब्रेक्जिटमा एउटै पार्टीको सिनियर लिडर्सहरू पनि कसैले ठिक छ भनेर भोट हाले, कसैले ठिक छैन भनेर भोट हाले। किन त भने जनमत सङ्ग्रह भनेको आवधिक पिरियडिक इलेक्सन्स जस्तो होइन जहाँ पार्टीलाई मात्रै भोट हालिदिन्छ।
It's individual vote.
You are free to vote wherever you want.
Yeah.
तर यहाँ जनमत सङ्ग्रहमा नि यिनीहरूले फेरि पार्टीको व्हिप लगाइदिन्छन्। यो त फटा फटा नै फटा छन् नि, होइन? त्यसो हुनाले ल पार्टीको व्हिप नलाई एकचोटि जनमत सङ्ग्रह गरेर हेरौँ त। Though that's not a good idea, I am not in favor of that.
Right. No, but I agree. तपाईँले भन्नुभएको कुरा कुन कन्टेक्समा भनेर भनेपछि जतिजना चाहिँ पहिला राजा विरोधी थिए, कतिजना they have switched, धेरैजनाको मेन्टालिटी चेन्ज भएको छ। जुन तपाईँले भन्नुभयो डेमोक्रेसी कतिको स्ट्रङ छ भन्ने कन्टेक्समा पनि I agree, होइन? किनभने चाहिँ पार्टिजहरूलाई पनि एउटा हिसाबले डर चाहिँ छ, किनभने चाहिँ I believe जुन रिजनले टिकटक ब्यान गरियो त्यो बेलामा it was because of this नै, होइन?
हो नि।
चाहे जे रिजन भनौँ, त्यो खासमा मेन पछाडिको एजेन्डा त त्यही नै हो।
टिकटक ब्यान गरेको चाहिँ यो मोनर्कीको पपुल्यारिटी टिकटकमा एकदम बढ्दै गयो भनेर या अघि त्यस कारणले गर्दाखेरि यो ठिक ढङ्गबाट फालिएको थिएन।
राइट.
र यसले मलाई त के हेर्नु, sometimes I tell my friends, यो देशमा भगवान् दाहिने भयो भने if the God is kind to me, maybe I live for another 30 years, 20 years, right? Who knows when one is going to die, कसैलाई थाहा छैन, होइन? तर यो देशमा यो माटोमा बाँच्नुपर्ने तपाईँको 40 वर्ष, 50 वर्ष, 60 वर्ष, 70 वर्ष बाँच्नुपर्ने मान्छेहरू छ नि, उनीहरूको बारेमा सोच्नु पर्दैन, होइन? त्यस कारणले whatever I am advocating, I am not advocating for my generation, I am advocating for the generations to come. अनि when I advocate something positive in my opinion for the generations to come, that will obviously benefit our generation as well. तपाईँले एउटा बाटो बनाउँदा चाइनिजहरूले रिङ रोड बनाइदिँदाखेरि आमै यत्रो बाटो पनि चाहिन्छ र भनेर भन्थे। मैले रिङ रोडमा साइकल सिकेको एउटा मोटर आउँदै आउँदैन थियो, ए घुमाइ फिराई साइकल सिकिन्थ्यो, होइन? तर आज त त्यही रिङ रोड पनि सानो भयो। So that is what vision is about. You think of 50 years down the line. त्यस कारणले गर्दा यो इन्स्टिट्युसनको एडभोकेसी भनेको it is not for our generation, it is for the future of Nepal and for the future of the younger generation, होइन? तपाईँले के you're going to say something अघि एउटा यो भयो।
No, होइन, कन्टिन्यू गर्नु।
अर्को राप्रपाको जुन तपाईँले राप्रपा चाहिँ राजाको पार्टी हो भन्छन् नि, यो त देखाउने मात्रै हो भन्ने होइन। त्यो भइदिएको भए सायद राप्रपालाई फङ्सन गर्न धेरै हिसाबले धेरै सजिलो हुन्थ्यो होला, होइन? अभियसली राजाको पोजिटिभ भ्युज राप्रपाप्रति नहुने कुरै छैन, किनभने this is the only political party with legacy and with organization base throughout the country which advocates for the restoration of monarchy. होइन त?
त्यो कारणले गर्दाखेरि राजा पोजिटिभ नहुने भन्ने कुरा होइन, तर राजा राप्रपाको मात्रै होइन, राजा त राजा नमान्नेको पनि राजा हो, काङ्ग्रेसको नि हो, एमालेको नि हो, माओवादीको नि हो। त्यस कारणले गर्दाखेरि राजाको अभियसली यो एजेन्डा बोक्नेहरूप्रति सकारात्मक धारणा हुनु स्वाभाविक हो, तर he has made it clear in several of his statements, and I think he has given only one interview, I understand, after he left the palace. त्यसमा पनि he has made it clear कि यो कति ठाउँमा भन्दाखेरि पनि he tells me होइन, राजा भनेको सबै हो, यो राजनीतिभन्दा माथि हो भन्ने कुरा।
मैले अलिकति साइडको क्वेसन गरेँ, डिबेट गरेँ।
या
तपाईँले टाइम अगेन कुरा गर्दाखेरि चाहिँ भगवान् दाहिने पट्टि हुनुभयो भने यति वर्ष बाँच्छु भनेर भन्नुहुन्छ। Do you think about death more often?
Death चाहिँ I do think about it, र डेथको बारेमा I write lots poems. Do want to
Yeah, of course. What is your fascination with death?
हेर्नुहोस्, death is the biggest source of inspiration for me. The idea of death, when that comes to my mind, I think, I can die as I am talking to you now. I can die after 30 years. I can die tomorrow. And why, I mean, I lose my morality, I lose my ethics, I lose my integrity, why I am so greedy, why I don't think about the society and why only I think about myself. All these things, if you analyze in the context of spirituality, which includes death as well, you'll find the answer. That's why I tell lots of people that, when they ask what is the biggest source of your inspiration, I tell them death is the biggest source of my inspiration.
But then like डेथलाई त दुइटा वेले हेर्न सकिन्छ नि, एउटा इन्सपायर्ड या मोटिभेटेड हुने हिसाबले, या अर्को भनेको त भोलि मर्नै लागेको छु, किन यति धेरै गर्ने मैले, किन यत्रो सबै सोच्ने, why not enjoy मेरो जे जे टाइम छ, यत्रो जे रिसोर्सेस मैले कलेक्ट गरेको छु, जे नेटवर्क कलेक्ट गरेको छु, म आखिर मरेर गएपछि त केही बाँकी नै रहँदैन, किन नयुज नगर्ने त भनेर त्यो एउटा वेमा त डिमोटिभेट पनि गर्ने फ्याक्टर हुनसक्छ नि कतिजनालाई।
होइन, डिमोटिभेटेड भयो भने चाहिँ I don't know what you call in English, नेपालीमा वैराग्य भन्छ नि, तपाईँलाई वैराग्य आउँछ होइन। वैराग्य भनेको के भने,
Yeah, not demotivated might not be the right word, तर मतलब नलाग्नु।
I mean के अब के हो र यो एक दिन मरेर जाने त हो, तपाईँ जोगी हुनुहोस् कि होइन के हुनुहोस्, अब के चाहियो र यार, कति बेला मर्ने हो थाहा छैन होइन,
या किन if you read lot of like German फिलोसफर्सहरूको कुराहरू गर्नुहुन्छ भने it's all about त्यही सेन्टिमेन्टको अराउन्डमा भइरहेको हुन्छ कि।
होइन त्यो एउटा भयो। अर्को चाहिँ के भने, I mean you are a human being, you can die any time, so don't do anything wrong, always be positive, think positive, be human, होइन, have empathy, do good for the society. किनभने भोलि डेथ बेडमा त तपाईँलाई त्यसले if it starts to haunt, your past starts to haunt you, that is the time when you expect peace and when you expect happiness and ultimate bliss. अहिले त हामी we are young, ए यहाँ ऊ कुरा गरेको छ होइन। Once you are on death bed, that is the time when you want to really be peaceful, really be blissful and all that. And at that time, if your all the wrongdoings begin to haunt you, how do you feel? होइन? त्यसै हुनाले तपाईँले डेथको कुरा निकाल्नुभयो, मैले डेथको कविता सुन्नुहुन्छ भने तपाईँले सुन्छु भन्नुभयो।
या
मैले रिसेन्टली लेखेको एउटा कविता डेथको बारेमा, there are many, तर म एउटा तपाईँलाई पढिदिन्छु है।
लेगेसीको कुरा पनि हो तपाईँको लागि।
लेगेसीको means
I mean like when I die everybody wants to have a legacy, होइन? आफू गइसकेपछि बाँकी रहने नै त्यही नै हो नि त।
I'm against it. मैले यो मेरो कवितामा पनि, अर्को कवितामा, यो अहिले पढ्न लागेको कवितामा होइन, अर्कोमा चाहिँ मैले लेगेसीको बारेमा के लेखेको छु भने, तपाईँ चाहिँ बाँचुन्जेल सबै कुराको महत्त्व छ।
ओके ओके,
मरेपछि फर इक्जाम्पल आज सेक्सपियरलाई सेक्सपियर डे मनाउँछ संसारभरि भन्ने थाहा हुन्छ? लक्ष्मीप्रसाद देवकोटालाई अथवा गणेशमान सिंहलाई मेरो स्ट्याचुमा माला लाउन जान्छ भन्ने थाहा हुन्छ? थाहा हुँदैन नि। Once you die, you die. तपाईँलाई आएर कसले माला लगाइदियो र कसले तपाईँको किताब पढ्यो पढेन तपाईँलाई थाहा हुन्छ? थाहा भए पो मनमा खुसी हुन्छ, तपाईँलाई थाहा त हुँदैन। So you are suppose to be immortal for somebody else. के तपाईँ अमर कसको अरूको लागि भइदिनु पर्ने, तपाईँको लागि त अमर भएकै होइन नि। तपाईँ त मरेपछि सिद्धिहाल्यो नि। You got my point, होइन?
तर do you think about family members? किनभने फ्यामिली मेम्बर्स तपाईँको जेनेरेसन्सहरूको कुराहरू आउँछ होला, उहाँहरूलाई त एफेक्ट पर्छ नि त।
हो, उहाँहरूलाई त मैले त मेरो किताबमा पनि लेखिसकेको छु, when I die हल्ला खल्ला, मेरो बुवाले पनि त्यसै गर्छु, बाई the way त्यसै भन्छु, and we try to do that. हल्ला खल्ला केही गर्ने होइन, मलाई लगेर खुसुक्क जलाउने, जे जे गर्नुपर्छ बेसिक कुराहरू गर्ने, मेरो लागि केही खर्च गर्नुपर्छ भने त्यो च्यारिटीमा खर्च गरिदिने, काहीँ श्रद्धाञ्जली काहीँ छाप्ने, कुनै पत्रिकामा छाप्ने होइन, होइन काहीँ यता उता केही गर्ने होइन भनेर मैले त लेखिसकेको छु मेरो किताबमा। र अहिले you never know when one is going to die. म अहिले मरेँ भने मेरो त्यो एकदम मरेको ठाउँमा फुलमाला लगाएर त्यो चिता बनाउने, झन्डा ओढाउने, श्रद्धाञ्जली छाप्ने, श्रद्धाञ्जली सभा गर्ने, I don't want anything at all. I don't want anything at all. मलाई त्यस्तो केही गर्ने खर्च गर्ने रहर छ भने give it to a very poor child. Buy a set of books, buy a set of copy, buy a bag, buy some clothes for a poor family in a poor village. That's what I want. म यो कविता पढ्थेँ है त।
मजाले।
यो कविताको शीर्षक मलाई एकपटक म मरेको हेर्ने मन छ। मलाई एकपटक म मरेको हेर्ने मन छ, सास जानै लाग्दा के हुँदो रहेछ अनुभूत गर्ने मन छ। मलाई एकपटक म मरेको हेर्ने मन छ, सास जानै लाग्दा के हुँदो रहेछ अनुभूत गर्ने मन छ। कस्तो हुन्छ होला त्यो मृत्युशैया, कस्तो हुन्छ होला त्यो मृत्युशैया, मृत्यु पूर्वको त्यो घडी र पला। कस्तो हुन्छ होला त्यो मृत्युशैया, मृत्यु पूर्वको त्यो घडी र पला। कसरी बाँच्न खोज्छ होला मेरो आस, कसरी बाँच्न खोज्छ होला मेरो आस, कसरी जान्छ होला अड्किएको सास। त्यो सबै देख्न मन छ, मलाई एकपटक म मरेको हेर्न मन छ। के म मर्ने बेलामा इतिहासको ऐना आँखामा आउँछ होला? के म मर्ने बेलामा इतिहासको ऐना आँखामा आउँछ होला? के मेरा पापका फेहरिस्तले मलाई पोल्छ होला? ऐनामा के के देखिन्छ होला? ऐनामा के के देखिन्छ होला? मैले मारिदिएको भविष्य, खोसिदिएको वर्तमान, मैले बेचेको स्वाभिमान, पतित भएको मेरो इमान, मैले दिएको धोका, मैले बोलेका झुट, मैले गरेका ठगी, मैले गरेका करतुत, के के देखिन्छ होला? मलाई सबै बुझ्न मन छ, मलाई एकपटक म मरेको हेर्न मन छ। सास जानै लाग्दा, सास जानै लाग्दा कुकर्मले चिनिएको मेरो नाम, सास जानै लाग्दा कुकर्मले चिनिएको मेरो नाम, भ्रमै भ्रमले बनाएको मेरो शान, मेरो आलिशान वर्ग अनि मेरो अथाह अर्थले के अर्थ राख्छ होला? मेरो आलिशान वर्ग अनि मेरो अथाह अर्थले के अर्थ राख्छ होला? के तिनले मेरो इतिहास मेट्न सक्ला? मेरो सुनको घडीको सुईले के मेरो सास धानी राख्ला? मेरो सुनको घडीको सुईले के मेरो सास धानी राख्ला? मेरो सास जानै जानै लाग्दा पाप र पुण्यको तस्बिर मेरो आँखामा कस्तो आउँछ होला?
मेरो सास जानै जानै लाग्दा पाप र पुण्यको तस्बिर मेरो आँखामा कस्तो आउँछ होला, मलाई अहिले नै जान्न मन छ, मलाई एकपटक म मरेको हेर्न मन छ। धन्यवाद।
यो कहिले लेख्नुभएको?
यो त रिसेन्टली लेखिया, 7 जुन भनेको 25 जेठ भनेको रिसेन्टली।
ओके, सो यो आइडिएसन कहाँबाट आउँछ? आइडिएसन भन्दाखेरि not the content, तर you have to get into the zone एउटा हिसाबले टु थिङ्क अबाउट it, होइन र? के कुराले ट्रिगर गर्छ कि this is a तपाईँको रेगुलर टाइम एन्ड अगेनमा you think about all these things?
अब म पोइट्री लेख्छु, मेरो एउटा पोइट्री बुक पनि छ, रविन्द्र मिश्रका कविता। अब अर्को कविताको सङ्ग्रहको लागि it's almost ready. अब मान्छेलाई के के कुराले इन्सपायर गरेर हुन्छ पोइट्रीमा अथवा लिट्रेचरमा अथवा आर्टमा, it depends from people to people, होइन? There are certain artist in the world who have just painted, I mean, broken furnitures. There are certain artist who have just painted the horses. मेरो बुवा, he was a highly respected artist. उहाँले पछिल्लो वर्षहरूमा he painted Mona Lisa in different forms and always he used यो त्रिशूल in his paintings, होइन? And he used his own distorted face in all the paintings. त्यो विभिन्न मान्छेले विभिन्न तरिका गर्छ। अब मलाई चाहिँ मैले के पाएको छु पछिल्लो चरणमा भने usually spiritualism, politics and love, यो तिनवटा थिममा चाहिँ मैले धेरै लेखेको छु, होइन? तपाईँले अघि जुन भन्नुभयो नि मान्छेलाई लेगसीको इच्छा हुन्छ भनेर, यहाँ मैले मृत्यु आखिर मृत्यु नै हो भन्ने अर्को कविता छ, होइन? त्यसमा मैले यो कति भ्यालुलेस छ, होइन? Once you die you are gone, you are gone forever. You don't know how people are talking about you, and you want to live, you want to be immortal for somebody else. त्यो that I don't want. त्यसै हुनाले once I'm gone, I'm gone, it's done, done and dusted. त्यो हो कुरा।
सो पोलिटिक्समा अमेरिकन पोलिटिक्स हेऱ्यो भने it's clear cut एउटा लाइन जस्तो छ जहाँ चाहिँ लेफ्ट भर्सेस राइट छ, होइन, लिबरल्स र कन्जर्भेटिभ छ। नेपालको कन्टेक्स्टमा हेर्दाखेरि मैले देखाए अनुसारले चाहिँ कन्जर्भेटिभ भनेको तपाईँहरूको एउटा पार्टी हो। I don't see अरू कन्जर्भेटिभ पार्टिजहरू कि मलाई थाहा नभएको हुनसक्छ। नेपालको पोलिटिक्स कसरी छ, लेफ्ट भर्सेस राइटमा डिभाइड भएको छ कि छैन, कि अगेन यो आइडियोलोजिजहरू पनि कस्तो हुने रहेछ भनेपछि सिमिलर काइन्ड अफ एउटा साइडको पर्सन विथ that साइडको आइडियोलोजी हुँदा धेरै कुराहरू मिल्ने रहेछ कि अपोजिट साइडमा पनि we see like similar similar kind of बिलिफ्सहरू हुन्छ थुप्रै कुराहरूमा। नेपालमा यो हिसाबले पोलिटिकल आइडियोलोजिज डिभाइड भएको छ कि छैन?
पोलिटिकल आइडियोलोजिज धेरै ठाउँमा ओभरल्याप पनि गर्छ, होइन? तपाईँको लेफ्टको कैयौँ आइडियोलोजिजहरू राइटले पक्रिएको हुन्छ, राइटको कैयौँ आइडियोलोजिजहरू ट्रेट्सहरू लेफ्टले पक्रिएको हुन्छ, होइन?
Which is healthy actually,
Which is healthy. तर पनि युजली वर्ल्ड पोलिटिक्सलाई तपाईँले पाँचवटा सेक्सनमा डिभाइड गर्न सक्नुहुन्छ। एउटा एक्सट्रिम लेफ्ट, मोडरेट लेफ्ट जसलाई सेन्टर लेफ्ट पनि भन्छ, अनि सेन्टर, अनि सेन्टर लेफ्ट, सेन्टर Right जसलाई मोडरेट कन्जर्भेटिभ पनि भन्छ, मोडरेट राइट पनि भन्छ, अनि एक्सट्रिम अथवा अल्ट्रा राइट।
right.
यो सामान्यतया संसारको सबै राजनीति यो पाँचवटा ब्राकेटमा पर्छ। नेपालमा पनि लेफ्ट पनि छ, राइट पनि छ। तर पछिल्ला वर्षहरूमा, पछिल्ला दशकहरूमा नेपालमा लेफ्ट पोलिटिक्स यसरी डोमिनेन्ट भएर आयो, यसरी हाबी भएर आयो कि they totally demonize the right.
संसारभरि नै त्यही भएको जस्तो लाग्छ लास्ट डेकेडमा।
हो, म भन्दै गर्छु, they totally demonize the right, होइन? अब समस्या के हो भने कुनै पनि सोसाइटी ब्यालेन्समा, सन्तुलनमा चल्नको लागि you need the right, you need the left. तपाईँले एउटालाई एकदमै डिमोनाइज गर्नुभयो अथवा एकदमै डिसमिस गर्नुभयो भने त्यसले के गर्छ? एक्सट्रिमिजम जन्माउँछ। अब नेपालमा तपाईँको मोडरेट कम्युनिस्टहरू जो एमाले, जुन कम्युनिस्टहरू 46 सालपछि मेन स्ट्रिममा आइसकेको थियो, उनीहरू मोडरेसनतिर गइराखेको बेलामा उनीहरूले यति धेरै नाकामहरू गरिदिए कि त्यसले अल्ट्रा कम्युनिस्ट एक्सट्रिम लेफ्टलाई जन्मायो। मैले क्लियर गर्न सकेँ कि सकिनँ, होइन? एक्सट्रिम लेफ्टको भए त माओवादीको फर्ममा आयो र माओवादीको 10 वर्षको स्वतन्त्र द्वन्द्वले नेपाललाई 30-40 वर्ष पछाडि धकेलिदियो। इन्फ्रास्ट्रक्चरको कुरामा, नेपालको सोसल त्यो इभोल्युसनको कुरामा, होइन, धेरै कुरामा ड्यामेज गरिदियो। एक्सट्रिम लेफ्ट जन्मियो। के गर्दा त मोडरेट लेफ्टलाई अथवा सेन्टर लेफ्ट बिग्रिँदा एक्सट्रिम लेफ्ट जन्मियो। अब अहिले यो एक्सट्रिम लेफ्ट पनि अब मोडरेसनतिर आयो, लेफ्ट छ। त्यो लेफ्ट यति पोइजनस भयो कि त्यसले राइटलाई खेदेको खेदै खेदेको खेदै खेदेको खेदै गर्छ। रिसेन्टली एकजना हाइली रेस्पेक्टेड एडिटरले ट्विटरमा के लेख्नुभयो भने राजभक्तहरूले जनता चिन्दैनन् भनेर लेख्नुभयो। Look at this is what a very respected editor is writing. राजभक्तले Janata चिन्दैनन्, that is the sentence. अब तपाईँले यसरी सिभिल सोसाइटीले, जर्नलिस्टले, लेफ्ट ओरिएन्टेड लेफ्ट यो सेक्सनमा बसेको पोलिटिक्सले मोडरेट राइटलाई यसरी खेदिराख्यो भने एक्सट्रिम राइटको जन्म हुन्छ।
We see that everywhere.
And I tell you, this is what is happening in the US. This is what just happened in the European Union elections.
True. True.
किनभने तपाईँले मोडरेट राइटलाई धेरै
Yeah.
हेला गर्नुभयो भने, मोडरेट राइटलाई धेरै डिमोनाइज गर्नुभयो भने, मोडरेट राइटलाई धेरै अन्डरमाइन गर्नुभयो भने एक्सट्रिम राइट जन्मिन्छ। तपाईँले मोडरेट लेफ्टलाई धेरै हेला गर्नुभयो भने, मोडरेट लेफ्टलाई धेरै अन्डरमाइन गर्नुभयो भने, मोडरेट लेफ्टलाई धेरै डिसमिस गर्नुभयो भने एक्सट्रिम लेफ्ट जन्मिन्छ। र नेपालको हकमा यी विषाक्त वामवादीहरूले र घोडाको पट्टी लगाएका लिबरल्स, आफूलाई लिबरल्स भन्नेहरू लिबरल्सहरूले त्यो मोडरेट राइटलाई नचिन्दाखेरि मोडरेट एक्सट्रिम राइट जन्मिने ठुलो रिस्कबाट नेपाल गुज्रिरहेछ।
No, I personally identify as conservative नै होइन। मेरो मोस्ट अफ आइडियोलोजिसहरू त्यहाँ म्याच हुन्छ भनौँ न, more less. So the rise of liberals पनि एक्सट्रिम राइटको एउटा हिसाबले डोमिनेसनबाट आएको हो कि हामीले अगाडि हेर्दाखेरि न, किनभने चाहिँ अगेन तपाईँले भन्नुभएको कुरा एकदमै भ्यालिड छ। संसारभरि त्यही नै देखेको छ। लास्ट one decade two decade हेर्ने हो भने राइज अफ लिबरल्स नै हो, राइज अफ डेमोक्रेट्स नै हो, राइज अफ लेफ्ट विङ नै हो। And now one after another I think coming इलेक्सन्समा right नै जित्छ होइन। बी it अमेरिकाको कुरामा हो, मोदी is perfect example. फ्रान्समा म्याक्रोन हार्नु भने हार्ने जस्तो जुन देखिरहेको छ, that's perfect example. Justin ट्रुडोको त्यही हालत छ, संसारभरि हुन लागेको त्यही छ, सबैतिर त्यही नै हुन लागेको छ।
जर्मनीमा त
सो यो राइज अफ एक्सट्रिम लेफ्टको जुन हामी कुरा गर्छौँ, त्यो पनि वान पोइन्टमा त राइज अफ एक्सट्रिम राइट विङ्गर्सहरू त थियो होला नि
हो, एक्सट्रिम राइट विङ्गर्स भन्दा पनि यो सोसाइटीको तपाईँले डेभलपमेन्ट हेर्नुभयो भने तपाईँको सोसाइटीहरू एकदम कन्जर्भेटिभ थियो। सोसाइटीहरू एउटा रिच, फेमस र त्यो अथवा अझ कति ठाउँमा त राज संस्था राजाहरूको कन्ट्रोलमा थियो, जस्तो फर सेन्चुरिज।
फर सेन्चुरिज।
जस्तो फ्रेन्च रेभोल्युसनमा तपाईँको दुईवटा साइड थियो, 2% जति चाहिँ त्यो एलिट क्लास थियो, where landlords were very rich people were related to the royalty monarchy, होइन, 2% थियो।
Right.
98%, 97, 98% चाहिँ अर्को साइडमा थियो। तर सम्पूर्ण ल बनाउने सम्पूर्ण पावर कसमा थियो? 2%मा केन्द्रित थियो, होइन? अब यो 98%ले रिभोल्ट गर्दाखेरि के गर्यो त? उनीहरूले लिबरल भ्यालुजको लागि, डेमोक्रेसीको लागि रिभोल्ट गरे नि त। अब त्यो डेमोक्रेसीले के भन्छ त? पावर चाहिँ हरेक सिटिजनमा, हरेक इन्डिभिजुअलमा आउनु पर्यो भनेर भन्छ नि। हो, त्यसले गर्दा त्यो लिबरल भ्यालुजहरू राइज भएर गयो। राइज हुँदा हुँदा पहिला जस्तो भन्नुहोस् न, अहिले पनि अमेरिकाको कतिवटा स्टेटमा गे म्यारेज एक्सेप्ट गर्दैन नि, होइन त? लेस्बियन म्यारेज एक्सेप्ट गर्दैन नि। तर अब लिबरल थ्योरीले अथवा एउटा लिबरल पोलिटिकल भ्यालुले के भन्छ भने no, that's something natural, you need to accept it, होइन, यसलाई त लिगल्ली मान्यता दिनुपर्छ भन्छ नि। त्यसो हुनाले त्यो लिबरल भ्यालुजहरू बढ्दै बढ्दै गएको छ। तर लिबरल भ्यालुज बढ्ने क्रममा, उदारता बढ्ने क्रममा एकदमै विचार गर्नुपर्ने कुरा के हो भने तपाईँले माइनोरिटी राइट्सको, अल्पसङ्ख्यकको अधिकार, अल्पसङ्ख्यकको उदारताको कुरा गर्दा बहुसङ्ख्यकले आफू चाहिँ अपहेलित भएको, आफू ओझेलमा परेको र आफ्नो अधिकार चाहिँ सङ्कुचित हुन थालेको अनुभव गर्न थाल्यो भने they will revolt. अमेरिकामा एक्ज्याक्टली भइराखेको त्यही हो।
अहिले भइरहेको त्यही हो। या
तपाईँ लिबरल हुँदा हुँदा र माइनोरिटी राइट्सको कुरा गर्दा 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 त्यहाँको इन्बोर्न त्यो वाइट्सहरू होइन, अमेरिकन्सहरूलाई के फिल हुन थाल्यो, कहिले चाइनिजको कुरा गरिरहेको छ, कहिले मेक्सिकनको कुरा गरिरहेको छ, कहिले अफ्रिकनको कुरा गरिरहेको छ, कहिले एसियनको कुरा गरिरहेको छ, वेयर are we विज गरिरहेछ, हाम्रो ट्याक्स मनीले बिलियन्स पर्खिरहेछ, हामीलाई यहाँ यस्तो छैन उस्तो छैन।
कहिले डिफ्रेन्ट कन्ट्रिजमा वार फन्ड गरेर आएको छ हाम्रै ट्याक्स मनीले, जब कि हामीलाई केही भइरहेको छैन।
So they revolted. Revolt गर्दा कहाँ गयो त? त्यो एक्सट्रिम राइटमा गयो। नेपालको कन्टेक्स्टमा मैले फेरि पनि भने, राजभक्तहरूले जनता चिन्दैनन् भने जस्तो ब्ल्याङ्केट स्टेटमेन्ट दिने, इलोजिकल स्टेटमेन्ट दिने खेमाले के बुझ्नु पर्यो भने त्यो मोडरेट राइट, डेमोक्रेसीमा बिलिभ गर्ने, समाजमा राइट र लेफ्ट दुइटै खेमा हुनुपर्छ भन्ने जुन पोलिटिकल सेक्सन छ त्यसलाई धेरै एक्सट्रिम राइटमा पुस नगरिदिनुहोस्, त्यसले समाजलाई हित गर्दैन, मेरो आग्रह छ।
Now federal सिस्टमकै कुरा गर्दाखेरि अघि नैको टपिकमा म फेरि पछाडि गएँ होइन। नेपालमा फेडरल सिस्टम जस्तो कि या नेपाल जस्तो देशमा फेडरल सिस्टम फेल खान्छ या फेल खायो, के कारणले हो?
नेपालमा त हेर्नुहोस्, अब दुई चारवटा कुरा छ होइन। एउटा त जुन ढङ्गबाट फेडरलिजम ल्याइयो नेपालमा होइन, तपाईँको त्यो फेडरलिजम चाहिँ उँट बन्यो कि त्यो पूर्णतया पहिचानको आधारमा पनि भएन, पूर्णतया भूगोलको आधारमा नि भएन होइन। त्यो सबैको अधिकारलाई मिसमास गर्दा गर्दा त्यो चाहिँ उँट बन्यो। उँट एक त तपाईँको राजनीतिक रूपमा उँट बढ्यो, अर्को रूपमा के भयो, हाम्रो जुन संविधान लेख्यौँ त्यसले तपाईँको पावर सेपरेसन गर्दाखेरि कति पावर कहाँ बस्ने भनेर राम्रोसँग सेपरेसन नगर्दाखेरि के भयो त भने यो बिचको जुन सङ्घको लेभल छ, 7वटा प्रदेश छ हाम्रो, त्यो त युजलेस जस्तो भयो। किनभने प्रदेशले गर्ने 3वटा 4वटा मेजर काम बाहेक सबै त तलको स्थानीय तहले गरिहाल्छ कि त केन्द्रले गर्छ। भनेपछि सिङ्गो त्यो प्रदेशको संरचना त तपाईँको थर्ड ग्रेडको, सेकेन्ड ग्रेडको 20 वर्ष 25 वर्ष पोलिटिक्स गरेकोहरूलाई ठाउँ दिने ठाउँ बन्यो त्यो। पहिला एक ठाउँमा राजा थिए, अब तपाईँले हजारौँ राजालाई फिट गर्ने ठाउँ बन्यो। त्यसले के गरिदियो, बजेटको ठुलो अंश तपाईँको सङ्घीयतामा जाने भयो होइन। त्यो सङ्घीयतामा गएको बजेट एक त केन्द्रको भ्रष्टाचार हुने, अर्को स्थानीय तहमा भ्रष्टाचार हुने, सङ्घमा पनि भ्रष्टाचार हुने। र त्यो सङ्घको जति पनि तपाईँको यो प्रशासनिक स्ट्रक्चरहरू निर्माण गर्नु पर्यो, त्यसले ठुलो पैसा त्यसले पनि खाने, तर त्यसको उपादेयता नरहने गरेपछि आर्थिक रूपमा नि यो घाँडो भयो। मैले एकजना इकोनोमिस्टसँग, एकजना होइन दुई तिनजना इकोनोमिस्टसँग कुरा गर्दाखेरि यदि हामीले अहिले सङ्घमा जाने प्रदेशमा जाने बजेट चाहिँ झन्डै तपाईँको 23-24% प्रदेशमा जान्छ होइन। यो पटक ठ्याक्कै कति छ मैले अहिले बिर्सिएँ।
त्यो बजेटको गएको बजेटको झन्डै 10%, तपाईँको हाम्रो सङ्घीय बजेटको 10% यो प्रदेश संरचना खारेज गरेर हामीले स्थानीय तहलाई रिस्ट्रक्चरिङ गर्न सक्यौँ भने 10% बजेट बच्छ भन्ने भनाइ छ। 10% नबचे पनि ल 5-6% बच्यो रे, त्यो भनेको तपाईँको अरबौँ रुपियाँमा आउँछ। र त्यो अरबौँ रुपियाँ यतातिर हामी शिक्षामा चाहिँ जम्मा 10% मात्रै खर्च गर्ने, जसमा राम्रो लगानी नगरिकन दक्ष जनशक्ति प्रड्युस हुँदैन। स्वास्थ्यमा हामी 5-7% मात्रै खर्च गर्ने, सरकारी डाक्टरको सङ्ख्या जम्मा 1400 मात्रै राख्ने देशभरि, दरबन्दी नयाँ नखोल्ने, प्राइभेट डाक्टर्सहरूको सङ्ख्या 18-19 हजार पुग्ने, होइन? देशमा तत्काल चाहिने डाक्टरको सङ्ख्या 7,000 छ अर्को सरकारी डाक्टरको सङ्ख्या। अब यो पैसा बच्यो भने तपाईँले शिक्षा र स्वास्थ्यमा लगानी गर्दा जनताले के पाउँछ? तपाईँले स्थानीय तहले सबै सेवा दिइहाल्छ, त्यसलाई अझ पुनर्संरचना गर्नुहोस्। पुनर्संरचना गरेपछि त्यो तपाईँको स्थानीय निकायको सङ्ख्या पनि घट्छ। इकोनोमिस्टहरू, एक्सपर्ट्सहरू के भन्छन् भने एराउन्ड 400को स्थानीय निकाय भए पुग्छ भनेको छ, होइन? विज्ञ समूहले 565 भनेको थियो, यिनीहरूले बनाइदिए 753। किन त भन्दा राजनीतिक स्वार्थको कारणले। अब यस्तो मेसमा तपाईँले यो प्रदेशलाई बचाउने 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 भन्यो भने अहिलेसम्म कैयौँ ठाउँमा कानुन बनाउन सकेका छैन, कैयौँ ठाउँमा भर्ना गर्नुपर्ने स्टाफ भर्ना गर्न सकेका छैन, भ्रष्टाचार त्यत्तिकै छ र जियोपोलिटिकल्ली पनि हाम्रो लागि खतरनाक छ। किनभने हामी दुईटा सुपर पावरको बिचमा बस्दैछौँ र सुपर पावरले तपाईँको प्रदेशलाई अधिकार दिँदै जाँदा सुपर पावरले त्यहाँ खेल्न सक्छ। र सँगसँगै कस्तो आवाज पनि छ, हामीलाई आत्मनिर्णय सहितको प्रदेश चाहियो भन्ने आवाज पनि छ, हामीलाई जातीय प्रदेश चाहियो भन्ने आवाज पनि छ। अहिले पो 7वटा छ त, भोलि पोलिटिकल क्राइसिस आओस् त, इन्डियामा 15-16वटाबाट अहिले 28-30वटा पुग्यो, अमेरिकामा त्यस्तै 14-15वटाबाट आज 50वटा पुग्यो, होइन? त्यो प्रदेशको सङ्ख्या त बढ्छ नि। अनि can this country handle? यस्तो नलेज क्राइसिसमा मैले फर्किएँ। नलेज क्राइसिस भएको हाम्रो ब्युरोक्रेसी, हाम्रो सोसाइटी र एथिकल क्राइसिस भएको हाम्रो ब्युरोक्रेसी, हाम्रो सोसाइटी, हाम्रो पोलिटिक्स, नलेज क्राइसिस भएको पोलिटिक्स, यसले यो सिस्टमलाई थाम्न सक्छ? सक्दैन। त्यसै हुनाले नवीन समझदारी, न्यू अन्डरस्ट्यान्डिङमा जाउँ। Yes, all of us made mistakes, politicians made mistakes, the king made mistakes, the people made mistakes. Let's forgive each other and come to a new understanding where the political parties, the king and the people can work together, and let's overhaul the constitution, present constitution. त्यो अलिअलि सर्भिसिङ मात्रै गरेर it isn't going to work. त्यसै कारणले यसलाई कुनै पनि हालतमा नफाल्ने हो भने अहिले त हामी बचाउन ट्राई गरौँला, तर हाम्रै छोराछोरी बस्नेवाला छैन।
So when you are proposing monarchy, कस्तो काइन्ड अफ मोनार्की प्रपोज गर्दै हुनुहुन्छ? किनभने चाहिँ पहिला जुन सिस्टम थियो before all of this happened, त्यही काइन्ड अफ मोनार्की हो कि डिफ्रेन्ट छ आइडियोलोजी त्यसमा?
पहिला राजकीय सत्ता राजामा थियो, अलिकति बढी पावर थियो, होइन? सार्वभौम सत्ता जनतामा थियो। राजाले नै 2063 साल वैशाख 11 गतेको सम्बोधन हो क्यारे, त्यसमा के क्लियर गरिदिएको छ भने राजकीय सत्ता र सार्वभौम सत्ता दुवै नेपाली जनताको हातमा रहन्छ भनेका छन्। भनेको अब राजतन्त्र खोजेको होइन, राजाले चलाउने शासन खोजेको होइन, संवैधानिक राज संस्था खोजेको हो, जहाँ राजकीय र सत्ता र सार्वभौम सत्ता जनतामा निहित हुन्छ। अब त्यसमा भोलि तपाईँको अर्को राजा को हुन्छ, होइन, छोरी राजा हुन्छ कि हुँदैन भन्ने कुरा न्यू अन्डरस्ट्यान्डिङमा जाँदा पोलिटिकल पार्टिज, राजाको साइडबाट बसेका मान्छेहरूले they can decide. छोरी पनि हुन्छ भनेर त संसदले नै पहिला भनिसकेका छ, होइन? मोनार्की त कन्टिन्यू गर्ने भनेर पार्लियामेन्ट रिस्टोर गरिदिया हो भने यी फटाहरूले धोका दिएर पो तपाईँको हटाइदिएको हो त, नत्र त पार्लियामेन्ट रिस्टोर गरेर पार्लियामेन्टको पहिलो बैठकले अब राजालाई, राज परिवारलाई पनि ट्याक्सको दायरामा ल्याउने, अब भविष्यमा जेठो सन्तान छोरी भयो भने छोरी पनि रानी हुन सक्ने भनेर डिसाइड गरे हो नि यिनीहरूले। The whole idea was will continue with the monarchy भनेको। त्यसपछि they became so strong and the international forces played as well, फालिदिए।
सो त्यस्तै केस राजाले पनि गर्न सक्छ कि सक्दैन? Let's say we restore monarchy रे, राजाले अगेन पावरफुल भएर एभ्रिथिङ आफ्नै हातमा लिन सक्छ सक्दैन?
अब हेर्नुहोस्, पहिलो कुरा त संविधानले त्यो नसक्ने गरेर व्यवस्था गर्नुपर्छ। In the worst case, whoever the king is, he or she dares to do that, then that's gone. That's the end of the institution forever and ever. अहिले it is not the end of the institution forever.
So you're clear on that कि कम्प्लिट पावर दिने भन्न खोजा पनि होइन। There should be check and balance basically.
There should be check and balance, होइन? र पहिलाको फ्लजहरूबाट हामीले लर्न गर्नु पर्यो। मोनर्कीको फङ्सनिङमा नि फ्लज भयो, पोलिटिकल पार्टिज र पोलिटिसियन्सको फङ्सनिङमा नि फ्लज भयो, त्यसले गर्दाखेरि समाज डिटेरिएट भयो, कन्ट्रीको एक्जिस्टेन्समै क्वेसन आयो, कन्ट्रीको सोभरेन्टीमा क्वेसन आयो। That's why let's rectify the wrong. किनभने तपाईँ जाँदै हुनुहुन्छ पाटन, भक्तपुरतिर ड्राइभ गरिराख्नु भएको छ and suddenly you realize, oh, I am on the wrong way भने you have to come back, you have to take the turn. Yes, हामीले गल्ती गऱ्यौँ। इकोनोमिक्समा एउटा टर्म छ, सङ्क कस्ट फ्यालेसी भन्छ। त्यो भनेको के हो भने you invest in a certain project, you invest with all your passion and all your, I mean, money and everything you put into it. Then after some time you get to realize, ओहो, यो त गल्ती भयो, यसले it is not going to give the return that I expected. तर you don't want to withdraw from the project because it hurts your ego, होइन? Because you have already invested so much on it. That's called sunk cost fallacy. Nepali society is going through a sunk cost fallacy. They invested so much in bringing republicanism, secularism, and federalism. Now, lots of people realize that that was a wrong thing to do, but they don't want to admit it. And I call that political sunk cost fallacy.
Now political scenario पनि एकदमै चेन्ज भएको छ नि त with the rise of social media. पहिला त्यो थिएन, मिडिया त मोनोपोलाइज थियो पहिला। So whatever you want you can put it out there, मन लागेन भने नराखे पनि भयो र त्यही पनि सबैजनामा त्यो इन्फर्मेसन डिसिपेट हुन्छ भने जरुरी थिएन। अहिले सबैको हातमा फोन भएपछि र सोसियल मिडियाको एक्सेस भएपछि सोसियल मिडिया पहिला जुन घर घर गएर भोट मागिन्थ्यो भने social media has become that platform, होइन? With that we see rise of populism yeah popular narratives on politics पनि। सो मान्छेले जे कुराबाट जे कुरा रुचाउँछ या जे कुरामा एक्सट्रिमली हामीले सक भ्याल्यु दिन सक्छौँ त्यो गर्छौँ, होइन? पोलिटिक्समा त्यो हामीहरूले देखिरहेको छौँ, संसारबाट देखिरहेको छौँ, स्टेटमेन्ट्सदेखि लिएर एक्सन्सहरूदेखि लिएर नेपालमा पनि त्यो देखिरहेको छौँ। What do you think about that?
यो चाहिँ अब यो social media is relatively a new thing, होइन? र यसले जुन पोपुलिजमलाई इन्करेज गरिरहेछ, त्यसले धेरै ठाउँमा ड्यामेज गर्ने सम्भावना देखिएको छ। किनभने I mean, everyone is becoming an expert. Everyone is throwing whatever they want on social media. And with the invention of AI, things are getting even more dangerous. तपाईँको क्रिएटिभिटीलाई एआईको क्रिएटिभिटीले किल गरिदिने समय आयो कि अब, होइन? यस्तो किसिमको सिचुएसनमा यो पोपुलिजम जसरी राइज भएको छ थ्रु सोसलिजम, त्यसले नेपालकै कन्टेक्स्टमा पनि हार्म गरिसक्यो भनेर भन्छु म। सो सोसियल मिडियाले it has empowered people in living in remote parts of the country, होइन? कहिलेकाहीँ मलाई त्यो टिकटक ब्यान गरेँ नि, होइन? टिकटकमा त्यो गाउँको एकजना महिला पहाडमा नाचेर टिकटकमा त्यो पोस्ट गर्दा अथवा कौसीमा नाचेर पोस्ट गर्दा I used to feel so great about it, होइन? किनभने त्यो महिलालाई आफूलाई एक्सप्रेस गर्ने प्लेटफर्म भयो भनेर उसले फिल गरिरहेको छ कि, and she looks so happy about it, होइन? त्यो that's a good thing. तर एट the same time जुन किसिमबाट पोपुलिजम बढ्यो, त्यसले चाहिँ सोसाइटीलाई पोल्युट पनि गरिराखेको छ, पोलिटिक्सलाई पोल्युट पनि गरिराखेको छ, सोसाइटीलाई ओभरवेल्म पनि गरिदिइरहेको छ, पोलिटिक्सलाई ओभरवेल्म पनि गरिदिइराखेको छ। र त्यसले एउटा कन्सिडर्ड, मच्योर्ड, सिरियस डिसिजन लिनमा बाट विमुख गरिदिइरहेको छ सोसाइटीलाई। अब यो over the period of time probably it will rectify itself, you never know. तर त्यो टाइम नआइकन बिग्रियो भने what are going to, what are going to? कोही मान्छे यस्तो पपुलर छन् जसलाई कानुन फलो गर्नु पर्दैन repeatedly and still everyone is clapping. कोही मान्छे यस्तो फटा छन्, फटै फटा बाहेक केही गरेको छैन and people are still clapping, होइन? अनि कोही मान्छे यस्तो भ्रष्ट छन् तर there are so many strings attached to that भ्रष्ट मान्छे। उसको परिवारको जब प्रस्पेक्ट होला, उसको कन्ट्र्याक्ट पाउने नपाउने कुरा होला, उसको पोलिटिकल्ली राइज गर्ने नगर्ने कुरा होला, so many things are associated. उसले भ्रष्टलाई मात्रै भोट दिन्छ,
तपाईँले नाम नै नलिएर कस्तो डिरेक्टली एक्सपोज गरिरहनु भएको छ। I think everybody can think कसको बारेमा कुरा भइरहेको छ यहाँ भनेर।
होइन? धेरै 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 मान्छे छन्, होइन? धेरै मान्छे छन् नि। या
Right. So where do you see अब यो सोसियल मिडियाको पनि जमाना भइसकेपछि अब we see like people like ओलीहरूले they are investing in social media पनि होइन। अब कतिजना चाहिँ we C like grand फिगर्सहरू जो पोलिटिक्समा छन् उहाँहरूले चाहिँ सर्टन वेमा एउटा हिसाबले एक्टिभिटी गरेर या भर्चुअल सिग्नलिङ गरेर पनि मासहरू कलेक्ट गरिरहनु भएको छ। यही नै फ्युचर हुनेवाला छ। पोलिटिकल पार्टिजहरूले, पोलिटिसियन्सहरूले सोसियल मिडियामा इन्भेस्ट हुनलाई एकदमै जरुरी छ यो पोइन्टमा कि ओल्ड स्कुल वेमा जाँदा हुन्छ?
होइन, सोसियल मिडियामा इन्भेस्ट गर्नु जरुरी छ, तर हरेक पोलिटिसियनले अब रेस्पोन्सिबल के भन्ने होइन। अब तपाईँ बिचरा जनता पनि थाकिसक्यो होला कि, एउटाले होला कि भन्यो होइन, उसलाई पठायो ऊ नै धोकेबाज निस्किन्छ, अर्कोले होला कि भन्यो अर्कोलाई पठायो उही धोकेबाज निस्किन्छ, होइन? जनता नि थाकिसक्यो होला। तर कुरा के हो भने सोसियल मिडिया पनि ट्रेडिसनल मिडिया पनि सबै युज गर्नुपर्छ। तर यो समाजले सबैभन्दा पहिला इन्टेग्रिटी गुमायो, एथिकल क्राइसिस आयो यो समाजमा। The power of ethics भन्ने कुरा कसैलाई पनि मेन्टेनै गर्नु नपर्ने भयो कि, कसैलाई पनि मेन्टेन गर्नु नपर्ने। मलाई नै कतिजनाले के भन्छन् भने, ए रविनजी तपाईँ कहाँ आदर्शको कुरा गरिराख्नु भएको छ, this is politics Baba, this is politics, बुझ्नुहोस् न यस्तै हो पोलिटिक्स भने भन। म त यस्तै हो पोलिटिक्सलाई जसरी नै बदल्छु, जिन्दगीमा सबै काम च्यारिटी अपार्ट सबै काम आफ्नो लागि गरेँ, यो पोलिटिक्स चाहिँ म देशको लागि र फ्युचर जेनेरेसनको लागि गर्छु भनेर आएको मान्छे। मैले अर्को एउटा इन्टरभ्यूमा नि भनेको छु, ए बाबा म प्रधानमन्त्री पो हुन सक्थिनँ, तर मलाई मन्त्री बन्न, राजदूत बन्न अथवा कुनै पार्टीबाट इलेक्टेड सांसद बन्न त कसैले रोक्न सक्दैन थियो। म यत्रो रिग्रेसिभ भनिएको एजेन्डामा इलेक्सनको मुखमा हाम फालेर चुनाव लड्नु पर्थ्यो र त्यही पनि अरू फ्याक्टर्सहरू एक दुईवटा त्यो नेसनल ब्रान्ड्सहरू अगाडि सबै त्यहीँ आयो नि त, नेसनल ब्रान्ड्सहरू। त्यो नआएको भए त यो पाँच दलीय गठबन्धन काङ्ग्रेस एमाले माओवादी यिनीहरूलाई त मैले त काँचै हराइदिन्थेँ नि, काँचै खाइदिएको थिएँ। तर there were some other national brands, अब सबैतिर एकै ठाउँमा आइदिँदाखेरि भोट बाँडियो, मैले I lost by 125 votes है कि। त्यसो हुनाले मैले भन्न खोजेको के हो भने त्यो इन्टेग्रिटीलाई चाहिँ पोलिटिक्सको धरातल बनाउन नसक्ने हो भने rather you come out of politics. किनभने personally if you lose ethics, if you lose integrity, it will harm only a small section of the society, होइन? त्यसले ठुलो सेक्सनलाई हार्म गर्दैन। If you are in politics and if you don't have integrity, if you lose ethics, it will impact the whole country and the future generation as well. त्यसो हुनाले त्यो integrity is at the heart of politics. त्यो भएन भने नगरौँ के, पाप गर्ने, तपाईँको छोराछोरीको पुस्तालाई पाप गर्ने नगरौँ, अरू काम गरेर बस्नु न। त्यो पावर र पोजिसन, कमन, 46 सालपछि नेपालमा हजारौँ मन्त्री भए, हजारौँ सांसद भए, who cares, who gives a shit? आफ्नो निर्वाचन क्षेत्रमा जाँदाखेरि फाइफुई होला, देशभरि are they respected?
They are hated like anything. So I mean, it doesn't mean anything.
Whenever power या मनीको कुरा हुन्छ या उनीहरूको इन्भल्भमेन्ट हुन्छ, पावर एज इन पोलिटिक्स होला या मनी एज इन बिजनेसको कुरामा, अघि नै बिजनेसको पनि कुरा गर्नुभयो, जुन चाहिँ बाहिर गर्दाखेरि चाहिँ सबै एथिकल भएर आउँछ, नेपालमा आएपछि मात्रै किन कन्ट्रोभर्सीमा आउँछ? यो पावर र पोलिटिक्स, पावर र मनी इन्भल्भ भएको कुरामा चाहिँ एथिक्स एक्सपेक्ट गर्न सकिँदैन जस्तो लाग्छ, किनभने जहिले पनि एउटा टेन्डेन्सी हुन्छ टु एक्सप्लोइट। त्यो बिजनेसमा पनि हुन्छ, त्यो पोलिटिक्समा पनि हुन्छ। त्यसलाई चेक गर्ने भनेर भनेको बिजनेसलाई त लले चेक गर्ने हो, सिस्टमले चेक गर्ने हो, पोलिटिक्सलाई त पिपलले चेक गर्ने हो, पिपलको क्रिटिकल थिङ्किङले चेक गर्ने हो। यो दुइटा हामीहरूले कल्टिभेट गर्न नसकेसम्म, अ स्ट्रङ एन्ड पावरफुल ल र सिस्टम र अर्को साइडमा क्रिटिकल थिङ्किङ भएको मास हामीले कल्टिभेट गर्न नसकेसम्म त जहिले पनि पावर र मनीको लागि मान्छेहरूले एथिक्स लुज गर्छन् नै।
दुईटा कुरा, पावर र मनीले गर्दा मान्छेहरूले एथिक्स लुज गर्छ भनेकै कारणले एथिक्स र इन्टेग्रिटी इम्पोर्टेन्ट भयो। त्यो एथिक्स र इन्टेग्रिटी कहाँबाट इस्टाब्लिस हुन्छ त भन्दा सिस्टमबाट इस्टाब्लिस हुन्छ। त्यो सिस्टम एथिक्स र इन्टेग्रिटी नभएको मान्छेले बनायो भने कस्तो हुन्छ? नेपालको जस्तो हुन्छ, जहाँ जुडिसियरीमा पोलिटिक्स हाबी हुन्छ, जहाँ कन्स्टिट्युसनल बडिजमा पोलिटिक्स हाबी हुन्छ, जहाँ एजुकेसनको बच्चाको किताब लेख्ने बनाउने ठाउँमा पोलिटिक्स हाबी हुन्छ।
It's going round and round.
That's why when I came into politics, I created this acronym, STEAM भनेर भनेको थिएँ मैले त्यति बेला, सिस्टम, ट्रान्सपरेन्सी, इन्टेग्रिटी, मेरिटोक्रेसी, पद्धति, पारदर्शिता, इमान्दारी, उत्कृष्टता। यो चारवटालाई पोलिटिक्सको फाउन्डेसन नबनाएसम्म तपाईँले खोजेको सिस्टम, त्यो पावर र मनीलाई ब्यालेन्स गर्ने रुल्स एन्ड रेगुलेसन्स त बनाउनै सक्नुहुन्न नि। So it is a kind of vicious circle, होइन? तर त्यो को सुरुवात गर्नलाई चाहिँ हामीले के बुझ्नु पर्यो भने हामी सतहमा बसेर कानुन मात्रै परिवर्तन गरौँ, कानुन मात्रै परिवर्तन गरौँ, राम्रो कानुन मात्रै ल्याउँ, राम्रो संविधान मात्रै लेखौँ भनेर पुगेन। हामीले त्यो बनाउनको लागि सबैभन्दा पहिला राम्रो मान्छे छान्नु पर्यो। राम्रो मान्छेले मात्रै राम्रो कानुन बनाउन सक्छ। राम्रो मान्छेले मात्रै आजभन्दा 30 वर्ष पछाडिको नेपालको लागि सोचेर काम गर्न सक्छ। अब यदि होइन र तपाईँको र मेरो लाभको लागि, पावरको लागि र तपाईँले भने जस्तो मनीको लागि म अहिले लोभी भइदिँदाखेरि मेरै छोराछोरीले दुःख पाउने भयो, होइन त? मेरै छोराछोरीले दुःख पाउने भयो। त्यसै हुनाले हामीले यो सिस्टम, ट्रान्सपरेन्सी, इन्टेग्रिटी र मेरिटोक्रेसी, पद्धति, पारदर्शिता, इमान्दारी र उत्कृष्टतालाई हामीले इस्टाब्लिस गर्नको लागि सबैभन्दा पहिला असल नेतृत्व छान्नु पर्यो, होइन? तपाईँको यहाँ त खराब राजनीति नै सही राजनीति हो भन्ने भाष्य बनिसक्यो कि अब त्यस्तो भएको छ।
Okay, I think हामीले प्रिटी मच धेरै इन्टेन्स टपिकमा कुरा गऱ्यौँ।
धेरै लामो भयो नि है आज त।
अब एन्डमा पोजिटिभ नोटबाट एउटा तपाईँको पोएमबाट सुरु गर्न सकौँ।
कविताबाट कविता कस्तो सुन्ने?
एनिथिङ पोजिटिभ, एउटा होपफुल।
पोजिटिभ, होप जगाउने खालको, होप जगाउने खालको।
या
अब राजनीतिको, प्रेमको,
राजनीति चाहिँ हुनु भएन, राजनीति हामीले धेरै डिस्कस गऱ्यौँ आज।
राजनीति भएन। ल, होप जगाउने खालको हो भने ल, यो चाहिँ मेरो अलि पुरानो कविता हो। यो चाहिँ ठ्याक्क 72 सालको भूकम्पको पछि लेखेको कविता, जति बेला युवाहरू त्यो राहत उद्धारमा एकदमै सक्रिय थिए। तपाईँले होपको कविता भने हुनाले मैले यो कविता खोलेँ। टाइटल युवाहरू। तिम्रो अनुहारमा जब म हेर्दछु, तिम्रो अनुहारमा जब म हेर्दछु, चिरा परेका भूकम्पका धाँजामा बर र पिपल पलाएको देख्दछु। तिम्रो अनुहारमा जब म हेर्दछु, चिरा परेका भूकम्पका धाँजामा बर र पिपल पलाएको देख्दछु, तिम्रो आँखामा जब म हेर्दछु। ओइलिसकेका फुलबारीमा सिङ्गो देश फुलेको म देख्दछु। कसले भन्छ यो देश बन्दैन भनेर? कसले भन्छ यो देश बन्दैन भनेर? कसले भन्छ यो देश उठ्दैन भनेर? हे शब्दका नायक र कर्मका कुम्भकर्णहरू हो, हे शब्दका नायक र कर्मका कुम्भकर्णहरू हो, म तिमीलाई भन्छु एकचोटि ती युवाका तराई झैँ फैलिएको छातीमा हेर्नु, एकचोटि ती युवाका तराई झैँ फैलिएको छातीमा हेर्नु, एकचोटि ती युवाका पहाड झैँ अटल पाखुरामा हेर्नु, एकचोटि ती युवाका हिमाल झैँ ठडिएको शिरबिन्दुमा हेर्नु, हेर्नु तिनका यात्रामा लम्किएका पाइलालाई हेर्नु, हेर्नु तिनका संवेदनाले भरिएका मुटुलाई हेर्नु, हेर्नु तिनका आँखामा उदाएको नेपाललाई हेर्नु, अनि भन्नु मलाई, अनि भन्नु मलाई तराईमा गुराँस र पहाडमा गुलमोहोर फुल्छ कि फुल्दैन, अनि भन्नु मलाई तराईमा गुराँस र पहाडमा गुलमोहोर फुल्छ कि फुल्दैन, अनि भन्नु मलाई यो देश हाम्रै जीवनकालमा बन्छ कि बन्दैन। धन्यवाद।
यो जुन यो पोएमको सेन्टिमेन्ट छ, होपफुलनेस, त्यो तपाईँलाई अहिले पनि लाग्छ यो पोसिबल छ?
मलाई जुन दिन यो आशाबाट म विमुख हुन्छु त्यो दिन म राजनीतिबाट पनि विमुख हुन्छु। म अहिले पनि आशावादी छु, कुनै पनि हालतमा यो देशको राजनीति ट्र्याकमा ल्याउनै पर्छ भन्ने कुरामा म एकदमै दृढ छु। जुन दिन मैले त्यो आशा गुमाउँछु म हुन्न।
Alright, I think that's a wonderful conversation, perfect poem to end it with. Any last words that you would like to add?
Nothing really, it's been really nice conversing with you. तर मेरो एउटै अपिल युथ्सहरूलाई के हो भने, it is not just about them, it is about their children's future as well. त्यसो हुनाले the country belongs to us, belongs to largely to the youths. We have the biggest number of population in the country. They need to think about their future and their children's future. र त्यो गर्नको लागि they need to take a very considered, very balanced decision when they choose their leader. त्यति हो।
Also, thank you so much. It was a wonderful conversation. It's always a pleasure when you're here. Hopefully future हामी अझ गर्छौँ होला।
हस्, thank you so much.
हस्, thank you so much.
हस्, thank you, bye.
Bye bye. Bye everybody.